हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल एएम युनिटीमा। ओके भाइ बहिनीहरू, तपाईहरुको लागि फेरि मैले एकदम विस्फोटक है भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यो भिडियोमा हाम्रो के हुनेछ भनेपछि अब मैले चाहिँ यो वान सर्ट सिरिज है, यो फिजिक्सको पनि हामीले चाहिँ वान सर्ट सिरिज गर्न लागेको छौँ है। मोडर्न फिजिक्सको पनि होइन वान सर्ट भिडियोहरू दुई तिनवटा भिडियो आज अनि अरू भिडियोहरू पनि आइरहेछ है त, आउनेछन्। अब मैले चाहिँ होइन फिजिक्सको चाहिँ यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट चाहिँ सबै च्याप्टरहरूको चाहिँ वान सर्ट वान सर्ट तपाईँहरूलाई रिभिजन होस् भनेर चाहिँ म सबैको वान सर्ट भिडियो चाहिँ बनाउने क्रममा छु। र त्यसै क्रममा आज मैले चाहिँ है तपाईँहरूलाई वान सर्ट होइन सिरिज वान सर्ट भिडियो चाहिँ के को बनाएको छु भने चाहिँ इलेक्ट्रिक सर्किटको है। फर्स्ट च्याप्टर एकदमै इम्पोर्टेन्ट, एकदमै होइन फिक्स फिक्स क्वेसन सोध्ने च्याप्टर हो। आजको यो भिडियो हाम्रो चाहिँ इलेक्ट्रिक एन्ड म्याग्नेटिजमको होइन, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको पहिलो भिडियो है, भिडियो 1 हो। र आजको यो भिडियोमा हामी चाहिँ के गर्नेछौँ भने चाहिँ इलेक्ट्रिक सर्किट गर्नेछौँ है। एकदम बबाल हुनेछ तपाईँहरूलाई चाहिँ होइन सबै कन्टेन्टहरू आज म सबै बुझाएर होइन, जब नबुझ्नु भएको भने बुझाएर चाहिँ आज मजाले सिकाउनेछु, तपाईँहरूले बनाउँछ है। ल हेर त सबै होइन, यी सबैमध्ये हेर त मैले सबै यो तपाईँहरूले चाहिँ जुन क्वेसनहरू तपाईँहरूले म इम्पोर्टेन्ट क्वेसन भनेर दिएको थिएँ होइन तपाईँहरूलाई, त्यो क्वेसनहरू है, त्यही क्वेसनहरूको सोल्युसन हो कि यो भने है। जस्तो तपाईँहरूलाई चाहिँ म अघिल्लो भिडियोहरूमा चाहिँ के भनेको थिएँ, यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको हेर त यो इम्पोर्टेन्ट क्वेसनहरू भनेर दिएको थिएन अनि क्वेसनहरूलाई आज त्यही है त, त्यही भिडियोको चाहिँ के हो, यो क्वेसनहरूको चाहिँ आज सोल्युसन है, सोल्युसन हो त्यही क्वेसनहरूको है। ल अब भिडियो स्टार्ट गरौँ है त। म के भन्न चाहन्छु भनेपछि है, भिडियो मनपर्छ भनेपछि है त, मेरो लागि नभए पनि होइन, मेरो एफर्ट्स लागि है, तपाईँहरूलाई कति एफर्ट्स दिइरहेको छु होइन, त्यो मेरो एफर्ट्स लागि भए पनि भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला है। ल मलाई आशा छ तपाईँहरू गर्न सक्नुहुन्छ यति नै है त दाइको लागि। ल हेर त, पहिला हामी चाहिँ के भन्छौँ इलेक्ट्रिक सर्किटको चाहिँ है, इलेक्ट्रिक सर्किट चाहिँ जुन हाम्रो सबैभन्दा इम्पोर्टेन्ट छ किर्चफ्स ल है। एकदम फर्स्टमा चाहिँ हामीले किर्चफ्स ल खत्तम गर्नेछौँ, त्यसपछि व्हिटस्टोन ब्रिज, त्यसपछि चाहिँ हाम्रो मिटर ब्रिज छ है। यो व्हिटस्टोन मिटर ब्रिज एउटै एउटै है त, एउटै एउटै के अरे यो मिटर ब्रिज भनेको चाहिँ यहीको होइन के हो, एडभान्स फर्म हो कि होइन। यो पोटेन्सियोमिटर पनि हेर्नेछौँ, अनि इन्टरनल रेजिस्टेन्स निकाल्नेवाला हेर्नेछौँ, अनि यो दुईवटा क्वेसन, दुईवटा क्वेसन एउटा फिक्स हो है। अनि यो व्हिटस्टोन ब्रिज र यो किर्चफबाट पनि क्वेसन फिक्स हो, फिक्स फिक्स नै हो कि हेर 98% 98% छ हेर त, पुरै 90% 80% यी सबै फिक्स क्वेसन हुन् क्या। त्यही भएर अब चाहिँ ढिला नगरी है स्टार्ट गरिहालौँ है त। सुरुमा जाउँ इलेक्ट्रिक सर्किटको किर्चफ्स लमा है। ल हेर त, मलाई यही होइन यो पिडिएफ बनाउन कति टाइम लाग्यो कि होइन, धेरै लगभग 2.5 घन्टा लाग्यो क्या, 2.5-3 घन्टा जति लाग्यो होइन। त्यही पनि केही छैन तपाईँहरूको लागि चाहिँ के होइन कि। ल हेर त, इलेक्ट्रिक सर्किट है एकदम इम्पोर्टेन्ट च्याप्टर हो। यसमा चाहिँ सुरुमा हामी किर्चफ्स ल पढौँ है। ल हेर, किर्चफ्स हाम्रो दुईवटा ल छ हेर त, किर्चफ फर्स्ट ल र किर्चफ सेकेन्ड ल है त, दुईवटा लहरू छ होइन हामीसँग। किर्चफ के छ, किर्चफ फर्स्ट ल र किर्चफ सेकेन्ड ल। हेर त, किर्चफ फर्स्ट ल भनेको के हो त? किर्चफ फर्स्ट ललाई हामी के भन्छौँ, करेन्ट ल पनि भन्छौँ है। किर्चफ सेकेन्ड ललाई के भन्छौँ, भोल्टेज ल पनि भन्छौँ है। अनि अर्को के पनि भन्छौँ भने चाहिँ किर्चफ फर्स्ट लले चाहिँ हामी जङ्सन ल पनि भन्छौँ है। अनि किर्चफ सेकेन्ड ललाई हामीले लुप ल पनि भन्छौँ। यो याद गर्ने है तपाईँहरूले चाहिँ होइन, लुप ल कसलाई भन्ने, अनि जङ्सन ल कसलाई भन्ने होइन, करेन्ट ल कसलाई भन्ने र भोल्टेज ल कसलाई भन्ने भनेर याद गर्ने हो त्यो भएर। ल अब पहिला हामी जाउँ फर्स्ट लमा है। फर्स्ट ल किर्चफ्स फर्स्ट लमा के हुन्छ भनेपछि किर्चफ फर्स्ट लमा है समेसन I भनेको के हो भनेपछि कुनै पनि है त एउटा जङ्सन छ, मैले तल फोटो पनि बनाइदिएको छु हेर त, यो कुनै एउटा जङ्सन छ, जङ्सन भनेको थाहा है, यो अड्डा के चोक हो कि, यो चोक होइन, यो चोक हो तपाईँहरूको चोक है त, चोकतिर केटा हो चोकतिर भन्छ नि होइन, त्यो चोक हो। अब चोकमा है त चारैतिर बाटो आइरहेको, ल यो बाटो यहाँबाट आइरहेको छ, यो बाटो यहाँबाट आइरहेको छ, यहाँबाट आइरहेको छ, चारैतिर बाटो आइरहेको है। अब यी बाटा भनेका के हो, करेन्ट बग्ने बाटाहरू हुन् है। हेर त करेन्ट कहाँबाट कहाँ बगिरहेको छ हेर त, चोकतिर आइरहेको करेन्ट कति छन्, यो I1 र I4 है त, के भन्छ यिनीहरू चाहिँ आइरहेछन्, चोकतिर आइरहेछन् भनेपछि अब यो चोकभन्दा बाहिर गइरहेको करेन्टहरू के छ, I2 र I3 छ। अब यो फर्स्ट लले के भन्छ भनेपछि है त, यी सबै करेन्टहरूको सम है, यी सबै करेन्टहरूको सम is equals to के भन्छ, is equals to 0 भन्छ के है। सम अफ है अल करेन्ट होइन in a junction is equals to 0 भन्छ होइन। त्यस किन भन्छ भने चाहिँ यहाँ हेर त, हाम्रो जति है त जति आउँछ नि होइन, इन्कमिङ करेन्ट के छ हेर त, जति आउँछ दुईवटावटा आइरहेछ भनेपछि दुईवटावटा गइरहेछ नि होइन, हेर त कस्तो मिल्या हो। जस्तै I1 र I4 के भइरहेछन् हेर त, यो I1 र है I1 plus है त I4 के भइरहेछ आइरहेछ भने चाहिँ आउने करेन्टलाई चाहिँ यतापट्टि लेख्ने र जाने करेन्टहरूलाई चाहिँ के गर्ने उतापट्टि लेख्ने, लगभग I2 र के गर्ने I3लाई उतापट्टि लेखिदिएँ है मैले चाहिँ। ल हेर यस्तो के गर्छौँ हामीले चाहिँ I1 र आई यसो हो यति बुझ्दा तपाईँहरूले चाहिँ incoming current is equals to outgoing current है, म लेखिदिन्छु यहाँ है। हेर त इन्कमिङ है, incoming current is equals to outgoing करेन्ट है, आई भनेको करेन्ट है, incoming current is equals to outgoing current भनेर याद गर्ने है। ल अनि हामीले चाहिँ यसमा के हुन्छ, जङ्सन लमा त यो हुन्छ भने चाहिँ अब हाम्रो जुन भोल्टेज ल छ, भोल्टेज लमा के हुन्छ हेर त, समेसन ई भनेको चाहिँ के हो भने चाहिँ समेसन इएमएफहरू है, सम अफ इएमएफ है, इएमएफहरूको सम र हाम्रो चाहिँ आई र आरको है, करेन्ट र रेजिस्टेन्सको सम के हुन्छ, इक्वल हुन्छ भनेर भनेको छ है। यो हामी पुरै बुझ्नेछौँ। अहिले चाहिँ मैले तपाईँहरूलाई जस्ट पोइन्टहरू, इम्पोर्टेन्ट पोइन्टहरू चाहिँ यहाँ तपाईँहरूले चाहिँ इन्क्लुड गरिदिएँ है। ल सम अफ ई भनेको EMF is equals to sum of I र आर हो है। ल यसले लुप ल भन्छ। अनि हेर एकदम इम्पोर्टेन्ट तपाईँको चाहिँ एमसिक्यू पोइन्ट अफ भ्यूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट के छ भने चाहिँ हाम्रो करेन्ट ललाई जुन फर्स्ट ल छ, हाम्रो फर्स्ट ललाई के पनि भन्छौँ, कन्जर्भेसन अफ चार्ज भन्छौँ। हेर त फर्स्ट ल के को बेसिसमा छ भनेपछि कन्जर्भेसन अफ चार्जको है त। यहाँ के चार्ज के कन्जर्भ हुन्छ, चार्ज कन्जर्भ हुन्छ भने हाम्रो भोल्टेज ल जुन सेकेन्ड ल छ त्यो भोल्टेज ल चाहिँ केमा कन्जर्भ, के कन्जर्भ हुन्छ, यसमा एनर्जी कन्जर्भ हुन्छ है। केमा बेस छ, कन्जर्भेसन अफ एनर्जीमा बेस छ। एकदम इम्पोर्टेन्ट हो है, एकदम इम्पोर्टेन्ट। अब कसरी याद गर्ने भनेर त कुन कुन ल केमा के रे, केमा के छ बेस छ भने चाहिँ कसरी याद गर्ने हेर त। हाम्रो करेन्ट ल भनेको कुन हो, फर्स्ट ल हो नि त। सीबाट करेन्ट हुन्छ, सीबाट चार्ज हुन्छ। ल हेर सीबाट करेन्ट, सीबाट चार्ज मिलाएको नि। ल भन त फर्स्ट लमा अथवा करेन्ट लमा चाहिँ के कन्जर्भ हुन्छ, चार्ज कन्जर्भ हुन्छ भनेर याद गर्ने है। ल अनि तपाईँहरूले चाहिँ भोल्टेज ल यो याद आएन भने ल सी र सी याद आएन भने चाहिँ तपाईँहरूले के गर्ने, तपाईँहरूले इभी भनेर पढ्नु होला नि होइन, तपाईँहरूले इभी भनेर पढ्नु भयो होला है। ल इभी अथवा ई त कुनै कुन इभी है त, इभी गाडीहरू हुन्छ होइन, अथवा तपाईँहरूले चाहिँ एमइभी भनेर चाहिँ तपाईँहरूले उसमा पढ्नुहुन्छ नि होइन, मोडर्न फिजिक्समा होइन, इभी भनेको चाहिँ। अब ईबाट चाहिँ हाम्रो एनर्जी हुन्छ, भीबाट भोल्टेज। ल भोल्टेज लमा के हुन्छ, एनर्जी कन्जर्भ भनेर याद गर्ने है। तपाईँहरूले याद गर्न सक्नुहुन्छ, म जस्ट त्यो ट्रिक बताइरहेको हो है। ल अब जाउँ हेर त। ल यो मैले भनिसकेँ तपाईँहरूलाई चाहिँ incoming current is equals to outgoing current हुन्छ। ल अब एकदम इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा यो छ हेर त, लुप लमा हेर त, भोल्टेज लमा के हुन्छ भनेपछि हाम्रो दुईवटा लुपहरू हुन्छ। लुप भनेको के हो भनेपछि जस्तै मानौ है त, एउटा लुप यो छ, यो ए, यो बी, यो सी, यो डी, एउटा लुप भयो होइन, बी, यो डी, ई, ल एफ है त, दुईवटा लुप भयो हेर त, दुईवटा लुप भयो नि हाम्रो, भयो कि नै भन त, दुईवटा लुप भयो। के के भयो, एउटा यो, एउटा ए बी डी सी ए एउटा लुप यो भयो, अनि एउटा अर्को लुप के भयो, अर्को लुप बी सी बिइएफ डी, दुईवटा लुप हुन्छ है। अब यो लुपमा के बुझ्ने होइन कि हामीले चाहिँ के बुझ्ने हो, जस्ट डाइरेक्सन बुझ्ने हो है। म डाइरेक्सन एकदम मजाले बुझाउँछु हेर त, चित्रमा ध्यान दियो है, चित्रमा ध्यान दियो, अरू कहीँ ध्यान दियो, मेरो बुकमा नहेर, चित्रमा हेर है। ल चित्रमा के हेर भनेपछि जुन हाम्रो मैले यो यस्तो घुमाएको छु नि होइन, यो हेर त डाइरेक्सन देखायो कि यस्तो दुइटैमा के देखाएको छु, डाइरेक्सन देखाएको छु। अब के बुझ भनेपछि हाम्रो यो के हो, यो के हो, पोजिटिभ हो, यो सानोलाई नेगेटिभ हो है, पोजिटिभ टर्म र यो नेगेटिभ टर्म हो है त। यो दुइटै टर्मिनलहरू के, अब पोजिटिभ कहिले पनि चार्ज के बुझ्ने भनेपछि चार्ज पोजिटिभबाट चाहिँ नेगेटिभतिर जान्छ है। यो पोजिटिभ हो नि त होइन, यो पोजिटिभ टर्म लामोवाला है, यहाँबाट चार्ज यहाँ बग्छ भनेर याद गर्ने, चार्ज अथवा करेन्ट है, करेन्ट यहाँबाट यसरी बग्छ भनेर याद गर्ने है। कहाँबाट बग्छ करेन्ट, ठुलोबाट सानो, अथवा यो ठुलोलाई हामीले पोजिटिभ टर्मिनल भन्छौँ है त, सानोलाई के भन्छौँ, नेगेटिभ टर्मिनल भन्छौँ। यति बुझ्यो, बुझ्यो है। अब के बुझ्यो भनेपछि जुन मैले यो एरो देखाएको छु नि हेर, एरो कुनतिर घुमेको छ, राइट क्लकवाइज घुमेको छ नि भन त, यसो क्लकवाइज घुमेको छ। क्लकवाइज घुमेपछि के हुन्छ, अब यो करेन्टको डाइरेक्सन र यो हाम्रो जुन हामीले यो डाइरेक्सन बनाएको छौँ भने यो बनाउने आफूले है, आफूले बनाउने हो। मैले तपाईँलाई के भन्छु ल सुन त, हाम्रो करेन्टको डाइरेक्सन र यो हामीले जुन यो एरो दिएको छ त्यसको डाइरेक्सन सेम भयो भने हामीले पोजिटिभ साइन लिने। के भन्ने भनेर जुन हाम्रो करेन्टको डाइरेक्सन कहाँ छ हेर त, माथिपट्टि गइरहेको छ, पोजिटिभदेखि नेगेटिभ टर्मतिर गइरहेको छ भनेपछि अब यसको डाइरेक्सन पनि यही छ नि त हेर त। डाइरेक्सन सेम भएपछि के गर्ने, हाम्रो करेन्ट र करेन्टको डाइरेक्सन र हाम्रो जुन डाइरेक्सन दिएको छ नि योला, यो सेम भएपछि के गर्ने, पोजिटिभ लेख्ने। अगर डिफ्रेन्ट आयो ल भनौँ, करेन्ट अलिक यताबाट बगिरहेको छ अनि यो हाम्रो एरो यस्तो छ, मतलब कि यिनीहरू के भयो, यिनीहरूको डाइरेक्सन डिफ्रेन्ट भयो। डिफ्रेन्ट भयो भने के गर्ने, डिफ्रेन्ट भयो भने माइनस भन्ने है। यति तपाईँहरूले बुझ, अरू केही बुझ्नु पर्दैन है। म तल लेख पनि दिन्छु हेर त, म तल लेख पनि दिन्छु। ल डाइरेक्सनमा ध्यान दिने है। ल हेर डाइरेक्सनमा ध्यान दिने लेखाएको छु हेर, के ध्यान दिने भनेपछि यहाँ हेर है। ल हेर ल, if current है, if current र आई भने करेन्ट है, करेन्ट र दिएको डाइरेक्सन है, दिए आफूले बनाएको डाइरेक्सन भनौँ है त, दिएको भन्दा पनि है बनाएको है, हेर त बनाएको डाइरेक्सन है, डाइरेक्सन सेम छ है, हेर त राइट राम्रो भइराखेको ठिक छ, सेम छ भने हेर त, सेम छ भने के लेख्ने, के गर्ने, सेम छ भने चाहिँ पोजिटिभ साइन लिने है, पोजिटिभ भन्ने है। इफ है, इफ हेर त यहाँ लेखिदिन्छु फेरि होइन, ठ्याक्कै उल्टा कि अब ल छोडिदियो, यहाँ लेखिदिन्छु ठ्याक्कै उल्टा। हेर त के हुन्छ भनेपछि इफ है, इफ इफ करेन्टको डाइरेक्सन है, आईको DIRECTION direction र है हामीले बनाएको डाइरेक्सन है, ल यहाँ लेखिदिन्छु, बनाएको डाइरेक्सन के छ, डिफ्रेन्ट छ भने है, डिफ्रेन्ट छ भने के हुन्छ, के लिने, नेगेटिभ लिने है। यति बुझ, दुईवटा पोइन्ट लेखेँ मैले, यो दुईवटा पोइन्ट मजाले बुझ है, दुईवटा पोइन्ट मजाले बुझ। के के बुझ भनेपछि मैले भनिसकेँ है, जुन हाम्रो यो बनाएको डाइरेक्सन है, हामीले यो बनाएको डाइरेक्सन आफूले बनाउने है, तपाईँहरूले यस्तो होइन यताबाट पनि बनाउन सक्नुहुन्छ, तर आफूले बुझ्ने हो कि सेम डाइरेक्सनतिर भयो भने के गर्ने, पोजिटिभ गर्ने, अनि डिफ्रेन्ट डाइरेक्सनतिर भएपछि के गर्ने, जस्तै यो करेन्ट अब अहिले त यहाँ गइरहेछ नि त होइन, यो पनि यहीँ गइरहेछ होइन, यो पनि यहीँ गइरहेछ भनेपछि यो त पोजिटिभ हुन्छ। ल मानौ होइन, अब करेन्ट यहाँबाट ल हेर यस्तो यस्तो गरायो भए अब के हुन्थ्यो, हाम्रो बनाएको डाइरेक्सन यतापट्टि छ, मतलब यतापट्टि छ, तर यहाँ करेन्ट यतापट्टि गइरहेछ भने चाहिँ अपोजिट डाइरेक्सन भयो, अपोजिट भएको भए के हुन्थ्यो, नेगेटिभ हुन्थ्यो। यति मात्र बुझ है, म यति बुझाउनु मात्र हो, अहिलेसम्म यति टाइम दिएँ है। ल अरू सजिलै छ। ल हेर त अरू के छ भनेपछि ल अनि हामीले चाहिँ करेन्ट लमा बुझ्नुपर्ने कुराहरू पनि लेखिदिन्छु है। करेन्ट लमा हामीले चाहिँ बुझ्नुपर्ने कुराहरू के लेख्ने भनेपछि जस्तै incoming current is equals to outgoing current है, सम गर्ने है, sum of incoming current is equals to sum of outgoing current. के छ ल हेर त हाम्रो के के छ आइरहेको, मतलब कि चोकतिर गइरहेको करेन्टहरू के के छ ल भन त, चोकतिर गइरहेको करेन्ट I1 र I4 छ। ल हेर त त्यही लेख्ने हो कि हामीले। ल सम अफ इन्कमिङ करेन्ट है, चोकतिर इन्कमिङ करेन्ट के छ, I1 र के छ, I1 र I4 छ, is equals to outgoing current है। अब गइरहेको करेन्ट के छ, गइरहेको करेन्ट के छ, I2 र हेर त I2 र के छ, I3 छ, भनेपछि हामीले equals to I2 plus I3 गर्छौँ। बस यति मात्र बुझ्ने हो, अरू केही छैन, तपाईँहरूले सजिलो है, अरू केही बुझ्नु छैन, यति मात्र बुझ्ने हो दुइटामा है। हामीले चाहिँ के अरे सेकेन्ड लमा जुन भोल्टेज ल छ त्यसमा चाहिँ हाम्रो डाइरेक्सनहरू बुझ्ने र जुन हाम्रो करेन्ट ल छ त्यसमा चाहिँ incoming current is equals to outgoing current भनेर याद गर्ने। ल यति गर्दा तपाईँहरूले किर्चफ्स ल मजाले सकिन्छ। ल हेर मैले यहाँ नोट पनि अट्याच गरिदिएको छु, तपाईँहरूले नोटबाट पढ्न चाहनुहुन्छ भने पढ्ने, तर म तपाईँहरूलाई नोटबाट पढाउँदिनँ है, म आफूले है त तपाईँलाई आफूलाई होइन तपाईँहरूलाई बुझाउने गरी पढाउँछु क्या। नोटबाट पढायो भने के हुन्छ भने चाहिँ अब फटाफट हेर त अब यो के छ पढाउनु भन्दा त त्यो मजा आउँदैन, त्यही भएर म तपाईँलाई आफूले बुझाएर पढाइरहेको छु, तपाईँहरूले यहाँबाट पढ्न सक्नुहुन्छ है। म यो नोट पनि एट्याच गरिदिएको छु। यो पिडिएफ चाहिँ म यही भिडियोको चाहिँ कमेन्टमा अथवा चाहिँ डिस्क्रिप्सनमा चाहिँ हालिदिन्छु है, त्यहाँबाट चाहिँ डाउनलोड गर्नु होला है। ल हेर यो चित्रमा हेर त, यहाँ हेर ल एकैछिन यहाँ हेर ल, हेर त यो हाम्रो जङ्सन, ल यो जङ्सन बिचमा गएर जुन हाम्रो पोइन्ट छ यो पोइन्ट हामीले जङ्सन मान्ने है त। अब जङ्सनतिर हेर त करेन्टहरू यहाँ यो करेन्ट आइरहेछ, यो पनि आइरहेछ भनेपछि यो गएर गइरहेछ। ल अब हेर त आइरहेको करेन्ट is equals to गइरहेको करेन्ट हुन्छ है, आइरहेको करेन्ट is equals to गइरहेको। ल आइरहेको करेन्ट के छ हेर त, I1 आइरहेको करेन्ट हो, I2 पनि आइरहेको करेन्ट हो, यी दुइटा के गर्ने, सम गर्ने, प्लस गर्ने र गइरहेको करेन्टसँग इक्वल गरिदिने है। मतलब के भयो भने यसो भयो भने तपाईँहरूले चाहिँ होइन एउटा के गर्ने, एउटा भाँडो लिने होइन, एउटा भाँडोमा मानव तपाईँले माथिबाट पाइपमा मोटर चलाइदिनु भएको छ भनेपछि तलबाट त अब त्यो टुटी पनि खोलिदिनु भएको छ, एउटा भाँडोको टुटी पनि खोलिदिनु भएको छ भने चाहिँ अब धारादेखि पानी भरि पनि रहेको छ होइन, अनि त्यहाँबाट गइ पनि रहेको छ नि त होइन। इन्कमिङ पानी is equal के भयो त, आउटगोइङ पानी भयो नि त होइन। हो त्यस्तै हो कि यहाँ पनि त्यही हो, जति आउँछ त्यति नै जान्छ भन्ने कुरा गर्ने, बस पुग्छ है। ल अर्को यो हाम्रो चाहिँ भोल्टेज लको पनि छ हेर, तलतिर यहाँ चाहिँ सबै छ हेर, भोल्टेज लको पनि त्यही हो है, मैले भनेको कुरै हो है, भनेको कुरै हो। ल हेर म चित्रमा बताइदिन्छु यो वाला हेर त, चित्रभन्दा पनि ल हेर यसमा के गरिरहेको छ हेर त, यो यतापट्टि गरिरहेको छ हेर त, हामीले के भनेको छ भने चाहिँ यतापट्टि गरिरहेको छ ल हेर, मैले अघिको चित्र यस्तोपट्टि यतापट्टि गरिदिएको थिएँ है, मैले चित्रमा यतापट्टि ल यतैपट्टि गरौँ न होइन, यो किन फरक गर्ने है। ल यतै यो यतैपट्टि गरौँ है, ल यतैपट्टि गरौँ है, यतैपट्टि गरौँ, यो यतापट्टि गरौँ है त, त्यो अघि बताएकोमा। अब के हुन्छ ल हेर, अब हाम्रो जुन यो I1 छ है, I1 को डाइरेक्सन कस्तो छ हेर त, माथिपट्टि गइरहेको, मतलब यस्तो गइरहेको नि त, यस्तो जानु भनेर हाम्रो यो डाइरेक्सन यस्तो सेम सेम डाइरेक्सन हो नि त, हो कि नै भनेर यो डाइरेक्सन सेम भएको के हुन्छ, प्लस I हुन्छ, मतलब प्लस I1 हुन्छ है। अब यो I1 भयो है। अब यहाँ हेर त, यहाँनिर हेर त, यो I2 कहाँ, I2 ठ्याक्क अपोजिट आइरहेको छ हेर त, यो उतापट्टि गइरहेछ हेर त, यो उतापट्टि गइरहेछ, I2 कतापट्टि आइरहेछ, यतापट्टि आइरहेछ भनेपछि I2 के होला त भन त। अब यो I2 र हाम्रो डाइरेक्सन मिलेन नि त होइन, त्यही भएर I minus I2 हुन्छ है, माइनस I2 हुन्छ। यसरी याद गर्ने है त। के गर्ने, भोल्टेज लमा के भनेको छु मैले भन त, भोल्टेज लमा के भनेको छु, भोल्टेज लमा के गर्ने भनेको छु, भोल्टेज लमा यस्तो गर्ने भनेको छु हो कि भन त। ल म एकछिन यहाँ भोल्टेज लको एकदम इम्पोर्टेन्ट हो, त्यही भएर म एकदम डिपली भनिरहेको छु है। भोल्टेज लमा के भनेको छु, सम अफ हेर त म लेखिदिन्छु है। ल सम यो अलि मिलेन है, सम ल सम अफ ई है, ई भनेको EMF is equals to sum of के हो, आई र आर हो है। ल त्यो पिक्चरमा हेरौँ त ई कतिवटा छ हाम्रो, ई के छ, ई हेर त E1 छ नि हैन, यहाँनिर छ E1 छ। E1 equals to के हुन्छ ल हेर त, E1 मात्र छ नि त, सम अरू गर्नलाई त छैन। यो लुपमा हेर्ने पहिला है, यो लुपमा हेर्ने है, त्यो लुपमा हेर्ने। E1 is equals to अब यो हेर्नु त I1 र R छ है, I1 र R कुन डाइरेक्सनमा छ, I1 र R यो डाइरेक्सनमा छ भने चाहिँ पोजिटिभ हुन्छ है, पोजिटिभ हुन्छ भनेर याद गर्ने है। ल ल हेर है एकैछिन, ल यो एकछिन म मेटाइदिएँ। ल E1 लिएँ होइन, E1 र I E1 is equals to अब के हुन्छ, I1 र R हुन्छ है, यो I1 र यो R भयो, पोजिटिभ भयो। ल अब यही हामीले यही लुप हेरिरहेको छौँ है, यो लुप हेरिरहेको छौँ, हाफ लुप लिने हो है, यो लुप हेरिरहेको छौँ। अब यो लुपमा हेर त I2 र हेर I2 कतापट्टि आइरहेको छ, माथिपट्टि आइरहेको छ भनेपछि I2 नहेर्ने, I2 हेर्नुभन्दा पनि यहाँ हेर त यो लुपमा हेर्ने है त, यो लुपमा यो हामीले यो के भन्छ, यो इएमएफ चाहिँ यो लुपको लागि मात्र गर्ने है त, यहाँ यो इएमएफ छैन भनेर सोच्ने है, यहाँ इएमएफ यहाँ छैन भनेर सोच्ने के हो। अब यहाँ सिधा तार छ हेर, तार छ। अब यहाँ हेर यो I1 हेर, I1 कतापट्टि छ, I1 यतापट्टि छ नि होइन, I1 पनि यतापट्टि छ भनेपछि के गर्ने, ल I1 पनि यतैपट्टि छ भनेपछि के गर्ने, प्लस गर्ने है। यो I1 पनि यतैपट्टि छ नि त होइन, हाम्रो डाइरेक्सनसँग मिलेको छ भने के हुन्छ, I1 र के हो R5 छ, हेर त R5 छ। यस्तो हो क्या, तपाईँले बुझ्नुभयो होला नि होइन। मैले के भने भनेपछि हाम्रो डाइरेक्सन र होइन, हाम्रो डाइरेक्सन करेक्ट डाइरेक्सन मिल्यो भने सेम डाइरेक्सन भयो भने चाहिँ प्लस गरिदिने होइन, प्लस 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 नै हुन्छ, माइनस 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 नै हुन्छ त्यस्तै होइन। अब डाइरेक्सन मिलेन भने चाहिँ के गरिदिने, माइनस गरिदिने, यति मात्र बुझाउनु खोजिरहेको हो, अरू केही बुझाउनु खोजिरहेको होइन है। ल त्यति बुझ्यो भने तपाईँले बुझ्छु। ल अब व्हिटस्टोन ब्रिज आयो, ल हेर त। अब व्हिटस्टोन ब्रिजमा त यो पिक्चर तपाईँहरूलाई एकदम कम्प्लेक्स लाग्छ होला है। यहाँ हेर त यो पिक्चर, यसलाई व्हिटस्टोन ब्रिज किन भन्छ भने चाहिँ हाम्रो यो के हो, यो एउटा ब्रिज जस्तै हो। हेर त ब्रिज किन भने चाहिँ हेर त, यदि हाम्रो यो पी र हेर यो पी र आरको है, यो पी र आरमा सेम छ भने चाहिँ करेन्टहरू यो चाहिँ रेजिस्टेन्स सेम छ भने चाहिँ करेन्ट बग्छ है। अनि यसमा र यसमा सेम छ भने चाहिँ बग्छ, करेन्ट बग्छ कि होइन, सेम रेजिस्टेन्स छ भने चाहिँ बग्छ, करेन्ट बग्छ। ल हेर के बुझ्ने भनेपछि एउटा सिम्पल चित्र बनाउने पहिला यस्तो के गर्ने, चित्र बनाउनेलाई पहिला चाहिँ यस्तो यस्तो ट्रायङ्गल बनाउने होइन, यस्तो यस्तो ट्रायङ्गल बनाउने, यो के भयो ट्रायङ्गल जस्तै भयो होइन। ल हेर त ट्रायङ्गल भन्छ, यो रेक्ट्याङ्गल जस्तो पनि भएको छ। अब के भएको छ, के भएको छ, ल हेर यस्तो बनाउने है, यो बनाउने चङ्गा जस्तै। अनि बिचमा के गर्ने, रेजिस्टेन्सहरू बनाउने, कतिवटा रेजिस्टेन्स, चारवटा रेजिस्टेन्स, यसो हेरेर चारवटा रेजिस्टेन्स बनाउने। चारवटा रेजिस्टेन्स बनाइसकेपछि एउटालाई पी भन्ने, एउटालाई क्यू भन्ने, एउटालाई आर भन्ने र एउटा एक्सले भन्ने। एक्स किन भन्यो भने यो एक्स छ नि हाम्रो जुन यो एक्स भनेको के हो, अननोन रेजिस्टेन्स हो है। यो के हो, अननोन रेजिस्टेन्स हो, अननोन रेजिस्टेन्स हो। अब यो अननोन रेजिस्टेन्सलाई चाहिँ होइन, अननोन रेजिस्टेन्सको भ्यालु निकाल्नु नै हाम्रो के हो, यसको मेन उद्देश्य हो के को, व्हिटस्टोन ब्रिजको। ल कसरी निकाल्ने भनेपछि यहाँ हेर त, ल यो यसमा के छ हेर, सुरु मजाले हेर, पिक्चर मात्रै हेर है। ल यो के हाम्रो ई हो, ई भनेको के हो, इएमएफ हो, यो ब्याट्री हो है। ब्याट्रीमा अब हेर त तार जोडिएको छ, यो तार हो, यो तार हो, यो तार हो, यो एउटा यो ब्रिज बनाएको छ, यो मतलब यो अब तपाईँहरूको चाहिँ यो के हो, एउटा ब्रिज हो। ब्रिज भनेको चाहिँ एउटा मानौँ ल यहाँनिर एउटा बल्ब छ, यहाँनिर एउटा बल्ब छ, एउटा बल्ब, यहाँनिर चारवटा बल्बहरू छ है। अनि बिचमा ग्याल्भेनोमिटर हुन्छ है, बिचमा ग्याल्भेनोमिटर हुन्छ। ग्याल्भेनोमिटरमा जति हेर त, ग्याल्भेनोमिटरमा कहिले पनि के हुन्छ, करेन्ट जेरो हुन्छ है। ग्याल्भेनोमिटरमा करेन्ट के हुन्छ, जेरो हुन्छ भनेर याद गर्ने है। अब हामीले यहाँ याद गर्नुपर्ने हुन्छ किन के हो भने चाहिँ यहाँ हेर, अब तपाईँहरूलाई यहाँ के भन्छ, पी बाई क्यू र एक्स बाई are prove गर भनेर भन्छ कि होइन। अब त्यो प्रुभ गर्नलाई चाहिँ के गर्ने है, त्यो प्रुभ गर्नलाई चाहिँ हामीले सुरुमा है त, सुरुमा भन्दा पनि दुइटै ल होइन, हाम्रो किर्चफ फर्स्ट ल र किर्चफ सेकेन्ड ल के गर्ने, युज गर्ने है। किर्चफ फर्स्ट ल र किर्चफ सेकेन्ड ल याद गर्ने, युज गर्ने होइन। किर्चफ फर्स्ट लले के भन्छ भने त, एउटा जङ्सन है त, एउटा जङ्सन लिने र त्यो जङ्सनमा इन्कमिङ करेन्ट र is equals to outgoing current भन्छ कि नै भन त। ल हेर यो चित्र बुझ्नुभयो होला है। चारवटा रेजिस्टेन्स लिने है त, यो रेजिस्टेन्सहरू हो है, यो रेजिस्टेन्सहरू हो, रेजिस्टेन्सहरू हो पी क्यू आर र एक्स होइन। अब करेन्टहरू हेर त, करेन्ट यहाँ आई बगिरहेछ हेर त, आई बगिरहेछ। अब यो करेन्ट यहाँ र यहाँ बाँडिएको छ नि होइन, दुई ठाउँमा गएको छ भने यहाँबाट करेन्ट गयो, यहाँबाट करेन्ट गयो र दुई ठाउँमा बाँडियो भनेपछि माथिको करेन्टलाई I1 भनौँ, तलकोलाई I2 भनौँ, हो कि नै? ल भन। अब यहाँदेखि करेन्ट गयो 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 गयो, सेम करेन्ट छ। अब फेरि यहाँनिरबाट के भएको छ, अब करेन्ट बाँडिएको छ, यो जङ्सन भयो हेर है, यो के भयो हाम्रो जङ्सन भयो। यो ठ्याक्क करेन्ट अब यहाँबाट आइरहेछ, दुई ठाउँबाट गइरहेछ हेर त, दुई ठाउँबाट गइरहेछ। ल यो तल गइरहेको करेन्टलाई आइजे भनेको किनभने हाम्रो यहाँ बिचमा के गरिरहेको छौँ हामीले, ग्याल्भेनोमिटर के गरिरहेको छौँ, जोडेका छौँ है, बिचमा ग्याल्भेनोमिटर जोड्नुपर्छ है। अब अर्को करेन्ट कहाँ गयो हाम्रो, अर्को करेन्ट यतापट्टि गयो, यसलाई हामीले I3 भन्यौँ है, I3 भन्यौँ। ल अब करेन्ट गयो गयो गयो, स्वाइँ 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 गयो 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 गयो, अनि यहाँबाट बाहिर आइदियो है, यहाँबाट बाहिर आइदियो भनेपछि अब यहाँबाट पनि गयो नि करेन्ट होइन, यहाँबाट गइरहेछ गइरहेछ गइरहेछ, सुई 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 गइरहेछ गइरहेछ गइरहेछ। अब यहाँदेखि यहाँ गयो है, यहाँदेखि गयो यहाँ गयो यहाँ गयो। ल हेर त हाम्रो दुईवटा जङ्सन भएको छ हेर त, के जङ्सन भएको छ हाम्रो? एउटा यो बी, यो जङ्सन भएको छ बीमा है, एउटा यहाँ डीमा जङ्सन भएको छ नि, करेन्टहरू आइरहेको नि आइरहेको पनि गइरहेको पनि होइन। अब यो दुईवटा जङ्सनबाट हामीले चाहिँ के गर्ने हो, त्यो जङ्सन ल लगाएर चाहिँ गर्ने हो। हेर त सुरुमा के गर्ने, सुरुमा हेर त मजाले है, पहिला के गर्ने, सुरुमा युजिङ किर्चफ्स करेन्ट ल है, एट पोइन्ट बी, हाम्रो पोइन्ट बीमा चाहिँ के गर्ने, यो पोइन्ट बीमा के गर्ने, जङ्सन ल लगाउने है, फर्स्ट ल लगाउने किर्चफ। अब के गर्छ, के भन्छ किर्चफले फर्स्ट लले भन त, ल 10 चोटि भनिहालेँ मैले, के भन्छ, इन्कमिङ है, इन्कमिङ I भनेको current is equals to outgoing current है, incoming current is equal to outgoing। ल हेर त यो पिक्चरमा इन्कमिङ करेन्ट के के छ ल भन त, यो पिक्चरमा इन्कमिङ करेन्ट आइरहेको, जोगतिर आइरहेको करेन्ट के के छ, I1 छ होइन, यो I1 यही हो है, I1 current आइरहेछ, अनि दुईवटा करेन्टहरू गइरहेछ, हेर्नु त दुईवटा करेन्टहरू गइरहेछ, I3 र आइजी के भइरहेछ, गइरहेछ भनेपछि के हुन्छ भन त, I1 हुन्छ होइन, यतापट्टि प्लस इक्वल्स टु है, इक्वल्स टु, अब यी दुईवटा जोडिन्छ नि होइन, I3 र के हुन्छ, आइजी के हुन्छ, जोडिन्छ है, तल त्यही लेखा हुन ल हेर त, I1 हेर त, I1 हेर, I1 भनेको आइरहेको करेन्ट थियो जुन होइन, I3 भनेको I3 र आइजी गइरहेको ल हेर। अब आइजीको भ्यालु के हुन्छ, जिरो हुन्छ, मैले भने नि आइजीमा चाहिँ करेन्ट हुँदैन, ग्याल्भेनोमिटरमा चाहिँ करेन्ट जाँदैन है, करेन्ट जेरो हुन्छ है, फर नल डिफ्लेक्सन भन्छ त्यसलाई है। नल डिफ्लेक्सन हुनको लागि चाहिँ होइन, यदि हाम्रो होइन यो ग्याल्भेनोमिटरमा करेन्ट गयो भने हाम्रो चाहिँ यतापट्टिको अरू होइन, अरू के हुँदैन, यो यतापट्टिको रेजिस्टेन्सहरू काम गर्दैन है। यिनी रेजिस्टेन्सहरूलाई चाहिँ काम गर्नको लागि हाम्रो यो ग्याल्भेनोमिटरमा चाहिँ नल डिफ्लेक्सन देखाउनु जरुरी हुन्छ। नल डिफ्लेक्सन भनेको चाहिँ यसमा करेन्ट जानु हुँदैन, जेरो करेन्ट होइन, करेन्ट जेरो एम्पियर जानुपर्छ क्या होइन, यता करेन्ट जानु हुँदैन, करेन्ट गयो भने चाहिँ यतापट्टिको यिनीहरू कामै गर्दैनन् है। ल त्यही भन्छौँ हामी, त्यही भएर आइजी हाम्रो के भन्छौँ, आइजी हाम्रो जेरो भन्छौँ। अब आइजी जेरो भएपछि हेर त, आइजी जेरो भएपछि के हुन्छ, I1 र I3 equal हुन्छ होइन, I1 र I3 equal हुन्छ। ल अब एट पोइन्ट डी हेर त, अब डी पोइन्टमा के हुन्छ त है, डी पोइन्टमा हाम्रो हेर त, डी पोइन्टमा के भइरहेको छ चित्रमा हेरौँ। ल चित्रमा डी पोइन्टमा यो जङ्सनमा हेरौँ है, यो जङ्सनमा करेन्ट आइरहेको के के छ भने त, एउटा यो I2 आइरहेको छ यताबाट होइन, एउटा I2 आइरहेको छ, माथिबाट के आइरहेको छ, आइजी आइरहेको छ। अब आइजी आउनु भने नआउनु भने एउटै हो, किनभने आइजी भनेको त जेरो हो। अब गइरहेको करेन्ट हेरेर I4 छ, मतलब के हुन्छ भने त यहाँमा के हुन्छ, I4 हेर त, आई हेर है, I2 plus IG equals to के हुन्छ, I4 हुन्छ। अब यो आइजी त के भयो, जिरो भयो होइन, I2 equals to के भयो, I2 equals to I4 भयो है। ल हेर तल पनि त्यो लेखेँ होला मैले है, I2 equals to I4 हुन्छ। ल हेर यो आइजी जेरो भयो, I2 equals to I4 भयो। ल अब के गर्ने, अब दुइटै ल लगाएँ हामीले होइन, मतलब दुइटा एउटा ल लगायो, पहिला करेन्ट ल लगायो होइन, अब के लगाउने, भोल्टेज ल लगाउने होइन, त्यो सेकेन्ड ल लगाउने किर्चफ ल हेर। अब सेकेन्ड लले के भन्छ होइन, सेकेन्ड लले के भन्छ भनेपछि यो भन्छ, हेर यही भन्छ भन, अघि मैले यही लेखाउने के लेखेँ हेर त, समेसन ई होइन, summation of E is equals to summation of IR है, त्यही भन्छ। ल हेर अब एट लुप एबिडिए, एबिडिए, ल लुप हेर त, हामीले लुप हेरौँ ए है, हेर त एबिडिए, यो लुपमा हेर ल, यो लुपमा हामीले के गर्ने, इएमएफ है, sum of EMF is equals to I र आर गर्ने हो, आई र आर खोज्ने हो है। ल रोक है, सम अफ, ल यो मेटाइदिन्छु है, ल यहाँ म एकछिन यहाँनिर गरिदिन्छु। ल हाम्रो फर्स्ट लुपमा हेर्ने है, फर्स्ट लुप भनेको कुन हो, फर्स्ट लुप भनेको यति मात्र है, यो वाला मात्र फर्स्ट लुप होइन, यतापट्टिको यो फर्स्ट लुप है। यो लुपमा के गर्ने, सम अफ, हेर त म लेख्छु, sum of E equals to sum of IR गर्ने हो कि नै भन्नु त, सम अफ आइआर गर्ने। ल ई हेर त, ई के छ हाम्रो, ई छ र यसमा कुनै ई देख्दै हुन्छ तपाईँहरू भन त, के ई भन्ने के पोटेन्सियल डिफरेन्स जोडिया छ र इएमएफ छैन नि, त्यही भएर के गर्ने, यसलाई जिरो गर्ने, जिरो हामीसँग छैन भने चाहिँ जेरो छ होइन। अब आई र आर हेर्नु त, फर्स्ट लुपमा हेर त, यो लुपमा आई र आर हेर्नु त, आई र आर भनेको रेजिस्टेन्स हो, आई भनेको करेन्ट I1 छ, I1 छ होइन, I1 छ, त्यसपछि के छ, I1 are के छ, पी छ है, I1 P छ, प्लस के छ, डाइरेक्सन हेर्ने है, डाइरेक्सन हेर्ने। अब यो भोल्टेज ल त हामीले डाइरेक्सन हेर्नु पऱ्यो है, भोल्टेज लमा हामीले के गर्नुपर्छ, डाइरेक्सन हेर्नुपर्छ। ल डाइरेक्सन हामीले कुन यही हेर त, यही गरेको छ होइन, क्लकवाइज घुमाइदिएको हौँ है, क्लकवाइज घुमाएको छौँ। ल क्लकवाइज घुमाएपछि सजिलो हुन्छ नि त, किनभने करेन्ट यहाँदेखि गइरहेको छ, ल हेर यहाँदेखि गइरहेको छ, हाम्रो डाइरेक्सनमा मिल्या पनि छ है, ल मिलाएको छ। अब हेर त यहाँबाट तल आइरहेको छ भनेपछि हाम्रो डाइरेक्सनमा मिलेको पनि मिलाएको छ, मतलब अब हेर त आइजी र जी, अब आइजी र जी पनि जोडियो है यसमा, यो पनि एउटा रेजिस्टेन्स नै हो नि त आइजीको लागि है, त्यही भएर के हुन्छ आइजी र जी हुन्छ यतापट्टि है। ल हेर प्लस I, ल प्लस के भन्छ आइजी र प्लस आइजी र जी है, ल आइजी र जी भयो। ल अब आइजी र जी भइसकेपछि अब अर्को हेर त, अर्को हेर त, ल अर्को के छ हाम्रो, यहाँ पुग्यौँ है। ल हामीले यहाँ यो लुपमा हेरिरहेको छौँ भनेपछि अहिले हामी यहाँदेखि गयौँ यो लेख्यौँ, यहाँदेखि गयौँ अनि यो लेख्यौँ, डाइरेक्सन मिलिरहेको छ है हाम्रो। योसँग डाइरेक्सन हेर, यो डाइरेक्सनमा मिलिरहेको छ। अब यहाँदेखि कहाँ जान्छौँ हामीले? यता जान्छौँ कि यता जान्छौँ? हो, अहिले हामी यो लुप हेरिरहेको छौँ नि त होइन, त्यही भएर हामीले यतापट्टि जान्छौँ। यतापट्टि जहाँ गइरहेछौँ हेर त, ओहो हो हेर त के भइरहेछ यहाँ, करेन्ट त यतापट्टि आइरहेछ हेर त, यो हिरो भएर है त। म त मान्दै मान्दैन होइन, तिमीहरूले जहाँ डाइरेक्सन देखाऊ म त आफ्नै बाटोतिर जान्छु भनेर हामीले डाइरेक्सन यो देखाएको थियौँ। अब ऊ हाम्रो डाइरेक्सनभन्दा के आयो, अपोजिटतिर आयो, यतापट्टि आइरहेछ हेर त, यतापट्टि आइरहेछ भनेपछि के हुन्छ? भेरी गुड, नेगेटिभ हुन्छ है। अब करेन्ट हामीले नेगेटिभ लिने हेर। अब के छ, आई र आर के छ हेर, आई र आर भनेको रेजिस्टेन्स हाम्रो के छ यहाँ एक्स छ, आई के छ I two छ। अब के लिने, नेगेटिभ लिने है। नेगेटिभ के लिने भनेर यहाँ करेन्ट हाम्रो अपोजिट डाइरेक्सनमा चाहिँ गइरहेछ हाम्रो के को, हाम्रो यो हेर हाम्रो डाइरेक्सन, हामीले यो डाइरेक्सन लिएर हो नि त होइन, के भइरहेछ। त्यही भएर हामीले के गर्ने, अब यहाँ माइनस, यहाँ माथि अटेन है, माइनस के गर्ने, I two छ हाम्रो एउटा I two छ त्यो, अनि आरमा के छ एक्स छ है। यति बुझौँ ल। अब हामीले के अहिले भर्खर के गरेको थियौँ भने त यो आइजी भनेको जिरो भनेको थियौँ भने उठ्ने भनेर त, अब आइजी जिरो भयो भने चाहिँ यो पुरा टर्मै जिरो भयो होइन, पुरै टर्म जिरो भयो भने के हुन्छ ल हेर त, पुरै टर्म जिरो भइसकेपछि ल हेर त, पुरै टर्म जिरो भइसकेपछि यो पुरा के भयो, जिरो भयो भने अब के हुन्छ, I one P is equals to है, यो I minus I two उतापट्टि गयो है, यो I minus I two र एक्स के गयो उतापट्टि गयो, र उतापट्टि गयो के हुन्छ प्लस हुन्छ है। प्लस भएर के भयो, प्लस भएर के भयो हेर त, I two र एक्स भयो है। ल यही हामीले फर्स्टले तल लेख्यौँ होला हेर त, ल हेर, यी हेर I two र एक्स है, I one P equals to I two X हेर ल। ल यति तपाईँहरूले यसलाई के गर्ने, इक्वेसन वान मान्ने। मैले यसरी गराउनु थिएन होइन, मैले लेखाएर गराउनु थिएँ तपाईँहरूलाई, तर ठिक छ है, अर्कोचोटि म अब वान सर्ट सिरिजमा त्यसो गर्दा है पुरै फिजिक्स कन्सेप्ट हुन्छ, त्यो दिन चाहिँ म तपाईँहरूलाई लेखाएर गराउँला है। ल I two र अब अर्को लुपमा हेरौँ त है, अर्को लुपमा हेरौँ, हामीले अर्को लुपमा के निकाल्ने हेर त, यस्तो निकाल्ने है, यो निकाल्नुपर्छ है। I three Q equals to I four R निकाल्ने है, कसरी निकाल्ने, त्यसरी नै निकाल्ने हो। अब हेर I three I Q equals to I four R आयो भने चाहिँ हाम्रो मिल्छ है। म माथि गराउँछु ल, म माथि गराउँछु है, टाइम धेरै लाग्यो क्या हौ, टाइम धेरै लाग्छ क्या हो, फटाफट गर्ने हो त। ल यो लुपमा हेर त, यो लुपमा हेर कुन वाला लुप, अब यो वाला लुप है, यो वाला लुपमा हेर्ने है। अब यो हामीले डाइरेक्सन यही ल्याएको छौँ हेर त, क्लकवाइज पनि ल्याएको छ भने चाहिँ अब यहाँदेखि यो क्लकवाइज गइरहेछ भने चाहिँ यहाँ मजाले मिलिरहेछ। अब तर यो हेर त, यो माथि आइरहेछ भने चाहिँ अब यहाँ I minus, ल हेर त, जुन हाम्रो I three र यो क्यू के हुन्छ पोजिटिभ हुन्छ है, अनि यता उता I four र आर के हुन्छ नेगेटिभ हुन्छ है। अनि यो I zero के छ हेर त, यो माथि गइरहेछ होइन, कहाँ माथि गइरहेछ, तल आइरहेछ है, के भइरहेछ यो पनि, यो हाम्रो डाइरेक्सन यही हो नि त, हाम्रो डाइरेक्सन के हो यो हो हेर त, म बिचमा त्यही डाइरेक्सन ल्याएँ नि हेर त, क्लकवाइज यता क्लकवाइज घुम्ने डाइरेक्सन ल्याएँ, तर आइजी र जी पनि के भइरहेछ तल आइरहेछ भनेपछि आइजी र हेर त, आइजी र जी पनि के भयो नेगेटिभ भयो। ल अब नेगेटिभ भएपछि हेर त, अब नेगेटिभ भएपछि के हुन्छ, नेगेटिभ भएपछि के हुन्छ, नेगेटिभ नेगेटिभ एक साइडमा लेख्ने है, नेगेटिभ नेगेटिभ एक साइडमा लेख्ने। ल हेर त, minus I four R minus IG G equals to के हुन्छ I three Q हुन्छ है, I three Q हुन्छ। ल अब यो आइजिजी चाहिँ के भयो जेरो भयो, अब यो पल्लो साइडमा जान्छ है, र के गर्ने हामीले माइनस गर्ने नि, यहाँनिर चाहिँ के भएको छ हेर त, ल है, यस्तो गर्ने नेगेटिभ भयो हेर त। अब के गर्ने भनेको छौँ हेर त, यस्तो गर्ने भन्यो भने होइन, समेसन हेर, summation E is equals to summation IR गर्ने हो नि होइन, त्यो गर्ने हो। ल हेर अब समेसन ई के छ जेरो छ है, छै छैन भने चाहिँ अब यो के यिनीहरू के गर्ने हामीले, यिनीहरू के गर्ने, मैले उ गरेर रहेछु करेन्ट फर्स्ट ल के अरे किर्चफ फर्स्ट ल लगाइरहेको छु, त्यो कहाँ हुन्छ हेर ल। ल यो के गर्ने यिनीहरू सबै जोड्ने हो, अनि यो चाहिँ जेरो हुन्छ होइन, यो जेरो हुन्छ, यो माइनसमा छ भने चाहिँ यसलाई के गर्ने उल्टो यतापट्टि ल्याउने, यतापट्टि लिएर I four र आर हुन्छ, उतापट्टि यो I three र के हुन्छ, त्यही गरेको छ हामीले। ल हेर है, त्यही छ तलपट्टि। ल I three Q छ, ल हेर त I three Q र I four are यो हुन्छ इक्वल हुन्छ, र यसलाई हामीले सेकेन्ड के भन्यौँ, सेकेन्ड के भन्यौँ इक्वेसन है। ल dividing first equation by second equation हेर ल, यो फर्स्ट इक्वेसन यो सेकेन्ड इक्वेसन डिभाइड गर्ने के हुन्छ I one P by I three Q है, यो I one P र I three Q के गर्यौँ डिभाइड गऱ्यौँ है, डिभाइड गऱ्यौँ र के हुन्छ अब हेर त I two र X, I two X र I four यतापट्टिको पनि त्यो डिभाइडमा आयो होइन, डिभाइडमा आयो। अनि हामीले फर्स्ट माथि हेर त I one र हेर त सबै बराबर हुन्छ करेन्ट हेर, I one र I three बराबर हुन्छ भनेको छ र I two र I four बराबर भनेको छ। हेर त I three र I1 र I2 I3 बराबर हुन् र I2 र I4 बराबर हुन् भनेको छ। ल हेर त, अब यहाँ हेर, ल हेर के भनेको छ, I1 र I2 बराबर, I3 र I4 बराबर भएपछि यो हाम्रो जुन यो I1 छ, यो I1 भनेको पनि कति हो, I2 हो है, हो कि नै भन त, I2 हो। र यो I3 भनेको कति हो, I4 पनि हो। हेर ल, म के गरिदिएँ भने काट्नलाई चाहिँ गरिदिएँ भनेपछि, मैले काट्नलाई चाहिँ के गरिदिएँ भनेपछि यो I3लाई चाहिँ हेर मैले के बनाइदिएँ, हेर त, मैले के काट्नलाई चाहिँ के गरिदिएँ भनेपछि यो I1लाई के बनाइदिएँ, यो I1लाई चाहिँ I2 बनाइदिएँ है, अनि यो I3लाई चाहिँ के बनाइदिएँ, I4 बनाइदिएँ। हामीले चेन्ज गर्न पाउँछौँ नि होइन, यो I3लाई हामीले I4 पनि लेख्न पाउँछौँ, हो कि नै, I4 पनि लेख्न पाउँछौँ र I1लाई के लेख्न पाउँछौँ, I2 पनि लेख्न पाउँछौँ। ल हेर त, यो यतापट्टिको यो र यो काटियो, सरी, यो र I2 र I2 काटियो, I4 र यतापट्टिको I4 काटियो भनेपछि अब के बच्यो हामीलाई, P by Q र X by R बच्यो। यसरी तपाईँहरूले चाहिँ प्रुभ गर्ने हो है। एकदम धेरै टाइम लगाइदिएँ मैले चाहिँ होइन, यति लगाउनु पर्ने थिएन। ल यसरी चाहिँ हामीले यो चाहिँ के गर्ने, यो हाम्रो ब्यालेन्स कन्डिसन हो है। यसमा अब के गर्ने, यो अरू सबैको भ्यालु नन हुन्छ है, अब यो एक्सको त भ्यालु नन हुँदैन, त्यसले के गर्ने, यसो गर्ने होइन, यो एक्सको भ्यालु यता यहीँ राख्ने, यसलाई माथिपट्टि लगिदिने है, माथिपट्टि लगिदियो भने के हुन्छ, अब यो एक्सको भ्यालु निस्किन्छ। यसरी नै प्रुभ गर्ने। तपाईँहरूलाई यो मैले नोट पनि अट्याच गरिदिएको छु, यहाँबाट तपाईँहरूले चाहिँ मजाले पढ्न सक्नुहुन्छ है। ल ल यो हेर है। ल अर्को छ मिटर ब्रिज। अब मिटर ब्रिज भनेको के हो भनेपछि मिटर ब्रिज पनि हाम्रो त्यही हो कि व्हिटस्टोन ब्रिजको के हो, एकदम एडभान्स फर्म हो कि, यसलाई के गरेको हुन्छ, मोडिफाई गरेर चाहिँ मिटर ब्रिज बनाएको है। ल यसले के गर्छ, हाम्रो अननोन रेजिस्टेन्सले पनि के गर्छ, फाइन्ड गर्छ। मिटर ब्रिज के गर्छ, अननोन रेजिस्टेन्स फाइन्ड गर्छ। यो केमा बेस हुन्छ, केमा बेस हुन्छ, व्हिटस्टोन ब्रिजमा बेस हुन्छ। व्हिटस्टोन ब्रिज भनेको के हो, P by Q X by आरमा हो नि त होइन। यो चाहिँ हाम्रो यसको के हो, ब्यालेन्स कन्डिसन हो है। यो केमा बेस हुन्छ, व्हिटस्टोन ब्रिजमा बेस हुन्छ, याद गर्ने है त, यति याद गर्ने। ल यो चित्र हो मिटर ब्रिजको चित्र हेरेर, मिटर ब्रिजमा के हुन्छ भने चाहिँ माथि दुईवटा रेजिस्टेन्सहरू हुन्छन् होइन, एउटा रेजिस्टेन्स नोन हुन्छ। ल मानौँ हामीले यसमा चाहिँ आर भनेको चाहिँ के हो, ल यसमा आर भनेको चाहिँ हेर, यो आर भनेको चाहिँ अननोन हो है, अननोन हो, र यो एस भनेको चाहिँ के हो, नोन हो है, नोन हो। ल अब हामीले भ्यालु निकाल्ने के हो, अननोनको है, यो मिटर ब्रिजले पनि के गर्छ, अननोन रेजिस्टेन्सको भ्यालु निकाल्छ होइन। ल यसमा के हुन्छ भने चाहिँ एउटा वायर पनि युज हुन्छ है। यो वायर कति हो, 100 मिटरको वायर हो होइन, 100 मिटरको वायर हो। यसमा युज हुने कुराहरू है भनिरहेको छु म। यो 100 मिटरको वायर युज हुन्छ, अनि यसमा के हुन्छ, एउटा यो ग्याल्भेनोमिटर युज हुन्छ है त, यो ग्याल्भेनोमिटर युज गर्छ। अब ग्याल्भेनोमिटरमा एउटा यस्तो जक्की पनि युज गरेको हुन्छ, जुन जक्कीलाई चाहिँ यसले डिनोट गरेको छ है, जक्कीलाई केले गरेको छ, यसले डिनोट गरेको छ। मैले यति सानो के भयो, ल हेर त, ल जक्कीलाई केले डिनोट गरेको छ, जक्कीलाई यसले डिनोट गरेको छ है, यो जक्की हो भनौँ है। ल यो के हो, जक्की हो। अब के हुन्छ भने चाहिँ हामीले यो जक्कीलाई होइन स्लाइडले के गर्छौँ, हामीले यसलाई चाहिँ बढाउँछ कि होइन, कति बेलासम्म बढाउँछौँ, जति बेलासम्म चाहिँ जक्की यो यसमा चाहिँ भ्यालु कति आउँछ, जेरो आउँछ है। ग्याल्भेनोमिटरमा चाहिँ करेन्ट जेरो आउँछ, त्यति बेलासम्म चाहिँ के गर्छौँ हामीले बढाउँछौँ। ल मानौँ होइन अहिलेको लागि चाहिँ यो पोइन्टमा चाहिँ यो जक्की चाहिँ आएर अड्कियो है, जक्की आएर अड्कियो भनेपछि अब यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई तपाईँहरूले एल भनेर पढ्नु भयो होला। ल हामी पनि अहिले पनि के भनौँ, एलै भनौँ है। र अब यहाँसम्मको यो डिस्टेन्सलाई एल भनियो भने, अनि यो डिस्टेन्सलाई एल भनियो भने चाहिँ अब यो डिस्टेन्सलाई के भन्ने, 100 माइनस एल हो, किनभने यसको टोटल डिस्टेन्स कति हो, टोटल डिस्टेन्स चाहिँ हाम्रो के हो, टोटल डिस्टेन्स के हो, 100 हो नि त होइन, टोटल डिस्टेन्स 100 हो होइन। ल 100 भएपछि अब यति के भयो, 100 माइनस एल भयो है, 100 माइनस एलै लेखौँ न होइन, एल भयो। अब के हुन्छ भने चाहिँ यसमा के हुन्छ भने चाहिँ हेर हेर जुन हाम्रो यो माथिको होइन यो आर छ, आर बाई तलको एल छ है त, आर बाई एल यो ब्यालेन्स कन्डिसन है। यो मिटर ब्रिजले के भन्छ भनेपछि आर बाई एल है, आर बाई एल र एक्स बाई 100 माइनस एल हुन्छ है। यो भनेको चाहिँ के हो, यसको ब्यालेन्स कन्डिसन हो है। ल हेर्नु त, let are भनेको चाहिँ के हो, हाम्रो नन अननोन भन्यौँ, यसलाई के भन्यौँ, नन मान्यौँ है, यसलाई नन मान्यौँ। According to the principle of Wheatstone bridge, Wheatstone ब्रिजले के भन्छ, यस्तो भन्छ, यस्तो भन्छ होइन, P by Q equals to X by R भन्छ होइन, एक्स बाई are भन्छ, अनि ब्यालेन्स कन्डिसन। अब इन this way होइन, इन this way यसमा पनि के हुन्छ भने चाहिँ आर बाई एल होइन, आर बाई are जुन हाम्रो माथिको आर थियो होइन, यो माथिको आर र तलको एल के हुन्छ बराबर, मतलब यस्तो भने आर बाई एल लेख्ने इक्वल्स टु यो केसँग बराबर हुन्छ, एस बाई 100 माइनस एलसँग बराबर हुन्छ। यहाँ म चित्रमा पनि देखाइदिएँ तपाईँलाई होइन, यो आर भयो माथिको होइन, यो आर भयो, आर बाई ठ्याक्क तल के छ एल छ, अनि एसको ठ्याक्क तल के छ 100 माइनस एल छ, यिनीहरूलाई के हुन्छ बराबर हुन्छ। यो चाहिँ के हो, मिटर ब्रिजको चाहिँ ब्यालेन्स कन्डिसन हो है। यति याद गर्ने, ल यति याद गर्ने। त्यसपछि अब यहाँ आरको भ्यालु निकालिदिने होइन, आरको भ्यालु निकाल्ने किनभने यो आर अननोन हो नि त, हामीलाई यो आरको भ्यालु निकाल्ने हो। अब आर अननोन भनेपछि आरलाई यतापट्टि राख्ने, अरू सबलाई के उतापट्टि लगेर चाहिँ L by 100 minus L into S गर्ने होइन। यो चाहिँ के हो, ब्यालेन्स कन्डिसन हो कसको, मिटर ब्रिजको। यो आरको भ्यालु निकाल्ने र हाम्रो चाहिँ मिटर ब्रिजबाट पनि यति कुराहरू पढ्यो भने सकिन्छ।
ल तपाईँहरूले यहाँ मैले एट्याच गरिदिइहाल्नु, यहाँबाट पढ्न चाहनुहुन्छ भने चाहिँ यहाँबाट पढ्नु होला है। ल यो पुरै एट्याच छ है। ल यसमा पनि यही छ ल हेर। ल अब अर्को छ पोटेन्सियोमिटर। ल पोटेन्सियोमिटर भनेको के हो त? ल हेर, पोटेन्सियोमिटर भनेको पनि एउटा डिभाइस हो जसले के डिटर्माइन गर्नमा हेल्प गर्छ है त। यो पनि एउटा के हो, डिभाइस भन्दा पनि होइन, एउटा के हो, यो सर्किट नै हो है, बनाएको, हामीले बनाएको सर्किट हो। यो चाहिँ के डिटर्माइन गर्न हेल्प गर्छ भनेपछि कुनै पनि होइन अननोन इएमएफलाई निकाल्न चाहिँ हेल्प गर्छ, अनि दुईवटा सेल कम्पेरिजन गर्न हेल्प गर्छ र यसले अननोन र इन्टरनल रेजिस्टेन्स निकाल्न हेल्प गर्छ। कसले? पोटेन्सियोमिटरले है। ल हेर, पोटेन्सियोमिटरले के गर्छ, पहिला हामीले अननोन रेजिस्टेन्स निकाल्न हेल्प गर्छ, अननोन इएमएफ है। अनि त्यसपछि कम्पेरिजन अफ टु सेल र इन्टरनल रेजिस्टेन्स। अब इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ हाम्रो अननोन रेजिस्टेन्स र के छ, यो एकदम इम्पोर्टेन्ट छ है। यो एकदम, यो के छ, यो एकदम इम्पोर्टेन्ट छ। हामीले चाहिँ यही पढाएको छ होइन, मैले यही पढ्नुपर्छ भनेर इम्पोर्टेन्ट क्वेसनमा पनि लेखेको थियौँ है। त्यही भएर हामीले इन्टरनल रेजिस्टेन्स एकदम बवाल पढ्छौँ है। ल पहिला प्रिन्सिपल के हो त हेर त, प्रिन्सिपल पढ्ने हामीले, प्रिन्सिपल के को, पोटेन्सियोमिटरको है। The potential difference is dropped at any point of a resistor is direct proportional length of that point. हेर के भन्नु खोज्यो भनेपछि कुनै पनि एउटा रजिस्टर अथवा तार लिने, यो तार लिने, यो कुनै यो तारको होइन कुनै पनि एउटा स्पेसिफिक पोइन्ट भनौँ, यहाँदेखि यहाँसम्म यो पोर्सनमा के भयो हाम्रो पोटेन्सियल डिफरेन्स के भयो, ड्रप भयो भने चाहिँ होइन, यहाँ हेर, यतिको पोटेन्सियल डिफरेन्स निकाल्नु भनेपछि यसको भी निकाल्ने भने यसको यतिको पोटेन्सियल ड्रप भयो यहाँसम्म होइन, र यो केसँग प्रोपोर्सनल हुन्छ भने यसको यतिसम्मको डिस्टेन्स लेन्थसम्म के हुन्छ, प्रोपोर्सनल हुन्छ है। त्यही भएर मैले के भनेको छु हेर त, V is directly proportional to L है। यसमा के भन्ने, पोटेन्सियोमिटरमा के भनेपछि पोटेन्सियोमिटरको प्रिन्सिपल के भनेपछि पिडी है त, PD potential difference is directly proportional to length हो है। यति याद गर्ने तपाईँहरूले, अरू केही पर्दैन। ल V is directly proportional to L हो। अनि तपाईँहरूले एउटा यो पढ्नुभयो होला अभियसली होइन, के पढ्नुभयो होला भनेपछि तपाईँहरूले भी इक्वल्स टु हेर है, भी इक्वल्स टु आइआर पढ्नुभयो होला, धेरै मोटो भयो। ल हेर त एकछिन है, ल हेर त यस्तो पढ्नुभयो होला नि तपाईँहरूले चाहिँ, भी इक्वल्स टु आइआर पढ्नुभयो होला होइन। अनि त्यसपछि यो आर पनि होइन, यो आर पनि के पढ्नुभयो होला भनेपछि R equals to rho L by A भनेर पढ्नुभयो होला। अब यो हामीले भीको ठाउँमा के राख्न सक्छौँ, यो भीको ठाउँमा चाहिँ हेर त यो रो एल बाई ए राख्न सक्छौँ नि भन त, यो भीको ठाउँमा के राख्न सक्छौँ हामीले, होइन यो आरको ठाउँमा है, आरको ठाउँमा के राख्न सक्छौँ, भी इक्वल्स टु हेर त आरको ठाउँमा के राख्ने, रो एल बाई ए राख्ने, मतलब आइसिएम राख्ने, यो रो है, यो रो एल बाई ए राख्ने। ल अब यहाँ के गर्ने भनेपछि यो जुन हाम्रो आई रो र ए छ यिनीहरूलाई के गर्ने, कन्सटेन्ट राख्ने, रो त कन्सटेन्ट भइगयो होइन। अनि आई र एरिया र करेन्टले कन्सटेन्ट राख्दाखेरि के हुन्छ, भी डाइरेक्टली प्रोपोर्सनल एल हुन्छ नि त होइन। त्यही हो, यो धेरै केही बुझाउनु खोजेन, V is directly proportional L भनौँ, एल भनेर चाहिँ बुझाउनु खोजे मात्रै हो है। ल हेर त अब के छ, एउटा इम्पोर्टेन्ट क्वेसन के सोध्छ भने तपाईँहरूलाई चाहिँ होइन, पोटेन्सियोमिटर is better than है भोल्टमिटर भनेर सोध्छ, किन भनेर सोध्छ है त, why potentiometer is better than है त भोल्टमिटर भनेर सोध्छ, किनभने चाहिँ हाम्रो है यस्तो भने because जब हामीले चाहिँ होइन यो भोल्टमिटर युज गर्छौँ नि, भोल्टमिटरले के गर्छ भनेपछि लिटिल अमाउन्ट अफ के गर्छ, यसले के गर्छ पोटेन्सियल डिफरेन्स चाहिँ यसले के गर्छ इएमएफ चाहिँ के गर्छ विथड्र गर्छ कि लिन्छ कि, यो दलाल हो कि, यो दलाली काम गर्छ कि होइन। यसले जस्तै पोटेन्सियोमिटरले काम गर्छ नि, जस्तै अब मानव इन्टरनल रेजिस्टेन्स निकाल्ने काम गर्यो है, अनि यसले पनि यसलाई युज गरेर पनि हामीले यसले के गर्यो इन्टरनल रेजिस्टेन्स निकाल्ने काम गर्यो भनेपछि अब यसले के गर्छ पोटेन्सियोमिटरले जति भोल्टेज हुनुपर्ने हो त्यति भोल्टेज चाहिँ अब त्यहाँ दिन्छ है। तर यो भोल्टमिटरले के गर्छ अलिअलि आफूलाई राख्छ कि होइन, अलिअलि आफूलाई राख्छ, अलिअलि के गर्छ भोल्टेज के गर्छ यसले विड्रो गरेर आफू राख्छ होइन। यसले के गर्छ जति हुनुपर्ने त्यतिभन्दा अलिक के गर्छ कम गरिदिन्छ है। त्यही भएर हाम्रो पोटेन्सियोमिटर के छ बेस्ट छ होइन भोल्टमिटरभन्दा है, यति तपाईँहरूले याद गर्ने है। ल अर्को छ वायर, जुन त्यसमा वायर युज भएको हुन्छ नि पोटेन्सियोमिटरमा, त्यो वायर चाहिँ केले बनाएको हुन्छ भने चाहिँ म्याङ्गानिन र यो कन्स्ट्यान्टनले बनाएको हुन्छ है, म्याङ्गानिन र कन्स्ट्यान्टनले बनाएको हुन्छ है। ल यति जानिराख्ने। अब के जानिराख भनेपछि तपाईँहरूले यो जानिराख है। ल यो जानिराख, यो याद गर, ई यो ई र होइन, ई भनेको इएमएफ हो, भी भनेको चाहिँ पोटेन्सियल डिफरेन्स हो, ई भनेको इएमएफ र भी भनेको पोटेन्सियल डिफरेन्स हो है। यिनीहरूको डिफरेन्स, यिनीहरूको के हो रिलेसन हो कि है, रिलेसन के हो भनेपछि यहाँ हेर यो याद गर है, V equals to E equals to V plus IR हो है। यो आर, यो स्मल are भनेको चाहिँ के हो इन्टरनल रेजिस्टेन्स हो है, स्मल are भनेको इन्टरनल रेजिस्टेन्स हो, यो क्यापिटल आर भनेको चाहिँ रेजिस्टेन्स भयो है। E equals to V plus IR याद गर है, अनि भी भनेको आइआर हो है, भी भनेको आइआर हो, अनि भीको ठाउँमा आइआर राख्ने, I common आउँछ, आर प्लस are बच्छ। यो तपाईँहरूले याद गर्ने, पछि तपाईँहरूलाई काम लाग्छ है एकछिनपछि है, यो याद गर्ने। ल अब हेरौँ, अब यहाँ छ पोटेन्सियोमिटर होइन, तपाईँहरूले यहाँबाट पढ्न पनि सक्नुहुन्छ, यहाँ पनि त्यही कुरा हो, मैले भनेको कुरा हो है, भनेको कुरा हो। यसमा पनि ल त्यही कुरा हो। ल अब एकदम इम्पोर्टेन्ट है, इन्टरनल रेजिस्टेन्स निकाल्ने होला है, एकदम इम्पोर्टेन्ट सोध्छ है, यो एकदम धेरै चोटि सोधेको छ, योपालि पनि सोध्न सक्छ, हो कि नै? ल इन्टरनल रेजिस्टेन्स निकाल्नलाई चाहिँ हामी पहिला एउटा चित्र बुझौँ है, चित्रमा के के हुन्छ त। ल चित्रमा म मजाले बुझाउँछु। ल हेर, एउटा यो के हो, सर्किट हो मानौँ है त, एउटा सर्किट हो। त्यो सर्किटमा के के हुन्छ ल हेर, सुरुमा हामीले के गर्यौँ भनेपछि यो निकाल्नलाई हेर ल, है ल थोरै यसरी बुझाउँछु है। ल यो हामीले चाहिँ के गर्यौँ, यो ड्राइभिङ सेल हो, यो ड्राइभिङ सेल हो, ई भनेको चाहिँ ड्राइभिङ सेल हो, मेन सेल, ड्राइभिङ सेल भनेको चाहिँ मेन सेल, यसलाई यो सर्किटलाई चलाउने मेन सेल हो है, ई भनेको चाहिँ मेन सेल हो। अनि जो हाम्रो ए र यो बी भनेको चाहिँ एउटा के हो, यो वायर नै हो है, यो के हो, एउटा वायर हो, कपर वायर हो है, यो ए र बी छ हाम्रो है त। अनि यो के हो हाम्रो एउटा स्मल, त्यस अर्को के हो, ब्याट्री हो, यो पनि ब्याट्री हो जसको इएमएफ ई छ र इन्टरनल रेजिस्टेन्स are छ। अब यसकै भ्यालु निकाल्ने हो कि होइन, इन्टरनल रेजिस्टेन्स यो आरको भ्यालु निकाल्ने हो, कसरी निकाल्ने त्यो भन्छु है। अब यसमा के गरेको हुन्छ, एउटा यो ग्याल्भेनोमिटर के अट्याच गरेको हुन्छ, ग्याल्भेनोमिटरमा चाहिँ एउटा जक्की अट्याच गरेको हुन्छ। जक्कीको काम के हो, नल डिफ्लेक्सन पत्ता लगाउने, मतलब कि यो चाहिँ अब यो ग्याल्भेनोमिटरमा चाहिँ ज्यारो करेन्ट कति कहाँनिर छ भनेर पत्ता लगाउने काम गर्छ है जक्कीले चाहिँ है। ल अनि के अर्को के तलपट्टि एउटा के जोडेको हुन्छ, यो रेजिस्टेन्स बक्स जोड्या हुन्छ है। हेर त यो के हो, रेजिस्टेन्स बक्स हो है। अनि रेजिस्टेन्स बक्सको साइडमा एउटा के हुन्छ, की हुन्छ। अब जस्तै यो सर्किटलाई अब बन्द चालु गर्नलाई एउटा की चाहियो नि होइन, त्यो की के गरेर चाहिँ यहाँ रेजिस्टेन्स बक्सको साइडमा जोडेको हुन्छ। यति बुझ्ने है, यस्तो यो चित्र बुझ्यो होला है। ल अनि के भन्छ भने चाहिँ यो L1 र L2 कुरा बुझाउँछ होइन। जति बेला हामीले यो कीलाई के गर्यौँ, खुला छोड्यौँ है त, यो कीलाई खुला छोडेपछि अब के हुन्छ, करेन्ट बग्छ र करेन्ट त बग्दैन होइन, करेन्टले बग्दैन भनेपछि अब यो हाम्रो जक्की चाहिँ, हाम्रो जक्कीले चाहिँ यहाँनिर के भेट्यो, करेन्ट ज्यारो भेट्यो है त। कहाँनिर भेट्यो करेन्ट ज्यारो, यो पोइन्टमा के भेट्यो, करेन्ट ज्यारो भेट्यो भनेपछि अब ए र होइन, यो ए र यहाँसम्मको डिस्टेन्सलाई हामीले के भनौँ है, ए र यो के भनौँ, सी भनौँ है त। ए र सी डिस्टेन्समा के भेट्यो, यसले ज्यारो भेट्यो भनेपछि जक्कीले होइन, यहाँनिर के भेट्यो, ज्यारो भेट्यो भनेपछि यो अब यति डिस्टेन्सलाई हामी के भन्छौँ, L1 भन्छौँ है, L1 भन्छौँ। र फेरि अब के गर्यौँ हामीले, यो कीलाई के गरिदियौँ, बन्द गरिदियौँ। पहिला चालु थियो, अब कीलाई के गरिदियौँ, बन्द गरिदियौँ भनेपछि अब की बन्द भनेपछि अब करेन्ट जान्छ नि होइन। खुला हुनु भनेको के भनेपछि जस्तो यो यस्तो है, यो की भनौँ, अब यो के भएको छ, अहिले खुला छ है, अहिले खुला छ, अब बन्द गर्यो, बन्द गर्यो भने यस्तो के होइन, यो बन्द भयो। अब बन्द भएपछि त करेन्ट बग्यो, करेन्ट बग्यो भनेपछि अब यो जक्कीले के गर्छ भनेपछि अब करेन्ट कहाँनिर ज्यारो हुन्छ त, कहाँनिर ज्यारो हुन्छ भनेर खोजिरहेको हुन्छ। ठ्याक्कै यसले कहाँ भेट्यो, यहाँनिर चाहिँ ज्यारो भेट्यो भनौँ है, यहाँनिर ज्यारो भेट्यो, यसलाई हामीले के भन्यौँ, सी ड्यास भनिदिउँ। ल यसलाई के भनिदिउँ, सी ड्यास भनिदिउँ है। ल सी ड्यास पोइन्टमा चाहिँ के भेट्यो, जक्कीले चाहिँ करेन्ट ज्यारो नल डिफ्लेक्सन यहाँनिर भेट्यो भनेपछि अब यो यहाँ ए र सी ड्यासको दूरीलाई के भन्यौँ हामीले, L2 भन्यौँ है। ए र हेर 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 है, हेर म बुझाइरहेको छु, मजाले बुझाइरहेको छु, हेर बुझिरहेको छौ है। र ए र होइन, ए र सी है त, ए र सीलाई के भन्यौँ हामीले, L2 भन्यौँ है त, L1 भन्यौँ है त, L1 भन्यौँ। र हाम्रो ए र के छ, ए र सी ड्यास छ, यसलाई के भन्यौँ हामीले, L2 भन्यौँ है, L2 भन्यौँ लेन्थ है, ल वायरको लेन्थ। ल अब के भन्ने हेर, के भन्ने हेर त, जब हामीले कीलाई ओपन छाड्छौँ है त, ओपन छाड्छौँ भने potential difference is directly proportional to L1 हुन्छ। ल जति बेला हामीले कीलाई ओपन छाड्यौँ, कीलाई ओपन छाड्यौँ भनेपछि जुन हाम्रो L1 छ नि होइन, यो L1 र हाम्रो ई के हुन्छ, ई के हुन्छ, इक्वल हुन्छ, मतलब डाइरेक्टली प्रोपोर्सनल हुन्छ है, है त्यो याद गर्ने। अब डाइरेक्टली प्रोपोर्सनल चिन्ह हटाउनलाई हामीले के राख्छौँ होइन, E equals to K by L1 हुन्छ, म मतलब के इन्टु L1 हुन्छ। यसलाई हामीले के गर्यौँ, इक्वेसन 1 भन्यौँ है, इक्वेसन 1 भन्यौँ। ल अब जति बेला हामीले केस टूमा है त, केस टूमा के हुन्छ, जति बेला हामीले त्यो कीलाई के गर्यौँ, बन्द गऱ्यौँ। अब कीलाई बन्द गरेपछि के हुन्छ, पोटेन्सियल डिफरेन्स भी है त, यो अब बन्द भएपछि त अब पोटेन्सियल डिफरेन्स भी आउँछ नि त होइन। यसरी याद गर्ने है, अब तपाईँहरूले याद गर्ने हो नि त, अहिले बुझेर केही काम छैन होइन। जति बेला हामीले कीलाई ओपन छाड्छौँ त्यति बेला E directly proportional to L2 हुन्छ भनेर याद गर्ने। जति बेला कीलाई के गर्छौँ, क्लोज गर्छौँ, त्यति बेला के हुन्छ, त्यति बेला के हुन्छ भनेर याद गर्ने, V is directly proportional to L2 भनेर याद गर्ने है। V is directly proportional to L2 भन्ने। अब यो प्रोपोर्सनल चिन्हलाई हटाउनलाई के हाल्यौँ, के भनेको चाहिँ कन्सटेन्ट हुन्छ र V equals to K L2 भयो है। अब यो के भन्यो, इक्वेसन 2 भन्यौँ। अब के गर्ने, इक्वेसन 1 र 2लाई के गर्ने, डिभाइड गर्ने है त। ल हेर, हामीले इक्वेसन 1 र 2लाई के गर्यौँ, अब डिभाइड गऱ्यौँ। इक्वेसन 1 के थियो हाम्रो, इक्वेसन 1 भनेको E is equals to KL by 1, K into L1 थियो। अब के छ, इक्वेसन 2 के थियो, V equals to KL2 थियो है। यसलाई के गर्ने, डिभाइड गऱ्यौँ। अब डिभाइड गरेर के हुन्छ हेर त, डिभाइड गऱ्यौँ है। ल दुइटै इक्वेसनलाई डिभाइड गऱ्यौँ। अब हामीले भर्खर के याद गर भनेको थिएँ तपाईँहरूलाई यो याद गर भनेको थिएँ नि भन त, यो याद गर भनेको थिएँ होइन। के याद गर भनेको थिएँ भनेपछि ई है त, यहाँ हेर त, E is equals to V plus यहाँ हेर भी प्लस आइआर याद गर भनेको थिएँ। अब यो भी भनेको के भन त, यो भी भनेको चाहिँ आई, हेर त आई र आर हो है, आइआर हो। ल यो अर्को के छ, आइआर सेम छ। अब के हुन्छ भनेपछि अब यो आई र आई के भयो, कमन आयो है। तल यहाँ के छ हेर, आई र आर, अब के आई र I common आयो भने यहाँबाट I common आयो र आर प्लस are यहाँ लेख्यौँ, यो याद गर्ने। अब यो के गर्ने जस्ट होइन, यो अब ईको ठाउँमा यो राख्ने, ईको ठाउँमा के राख्ने, आई र ईको ठाउँमा I into R plus R राख्ने होइन। अनि भिआई, भी भनेको चाहिँ आइआर हो, भिआई भनेको आइआर हो। अनि यतापट्टि के गर्ने, यो के र के के गर्ने, यो के र के र के भयो, क्यान्सल भयो है, के र के क्यान्सल भयो। यतापट्टि के बच्यो, L1 by L2 बच्यो। उतापट्टि के लेख्यौँ हामीले, यो ठ्याक्कै भ्यालु एक्सचेन्ज गरिदियौँ। अब भ्यालु एक्सचेन्ज गरेपछि अब यो यहाँबाट के भयो, यहाँ आई र आई पनि के भयो, यहाँ आई र आई पनि के भयो, क्यान्सल भयो। आई र I cancel भएपछि अब के गरिरहेको छ हेर त, आई र आर क्यान्सल भएपछि अब यो तलपट्टि एउटा आर मात्र बचेको छ नि त होइन, यो आर बचेको छ। अब यो आर भनेको चाहिँ, यो आर भनेको यो यसको पनि आर हो, यसको पनि आर हो, मतलब हामीले दुइटैको तलतिर के गर्यौँ, आरआर राखिदियौँ है। बुझ्यो नि मजाले? ल बुझ्यो भने चाहिँ अब के गर्छ, यसले यो वान मतलब वान काटिन्छ, वान वान बच्छ होइन, यहाँ वान हुन्छ र यहाँ के हुन्छ, आर प्लस are हुन्छ है। ल यहाँ हेर त, अब यतापट्टि के भयो, वान प्लस आर बाई, हेर त आर बाई आर भयो हो कि नै, आर बाई आर भयो र उतापट्टि के भयो, एल वान र एल टू भयो है, एल वान र एल टू भयो। ल अब के गरिरहेको छ हेर त, यो वानलाई उतापट्टि लग्ने होइन, यो वानलाई चाहिँ उतापट्टि लग्ने, उतापट्टि लग्यो भने के हुन्छ, यहाँ आर बाई आर र equals to L one by L two equals minus one हुन्छ है। R by R, small r by capital R equals to L one by L two minus one हुन्छ है। त्यसपछि के हुन्छ, अब यो आरलाई यहाँ राख्ने, अब आरको भ्यालु निकाल्ने हो नि त, इन्टरनल रेजिस्टेन्समा आरको भ्यालु निकाल्ने, आरको भ्यालु निकाल्ने भने यहाँ राख्ने, अरू यो आरलाई चाहिँ माथिपट्टि लग्ने। ल हेर त, आरलाई माथिपट्टि लग्दाखेरि के हुन्छ, L one by L two minus one into यो आर चाहिँ यतापट्टि गएको हो, इन्टु are गर्ने। यो चाहिँ हाम्रो के हो, इन्टरनल रेजिस्टेन्स हो। अब यसमा चाहिँ एल वान एल टू भयो भने चाहिँ के हो, नोन हुन्छ, वान पनि नोन भयो, र रेजिस्टेन्स पनि नोन हुन्छ है। अननोन भनेको चाहिँ आर हुन्छ, यो आरको भ्यालु यसरी निकाल्छौँ। ल यो चाहिँ हाम्रो के हो, इन्टरनल रेजिस्टेन्स निकाल्ने चाहिँ डेरिभेसन भयो। ल अब तपाईँहरू चाहिँ यहाँबाट पनि पढ्न सक्नुहुन्छ है, हेर त यहाँबाट पनि पढ्न सक्नुहुन्छ, यो इन्टरनल रेजिस्टेन्स निकाल्ने होइन, यहाँ पुरै छ, यो ल्याङ्ग्वेजमा सही लेखाएको छ है। ल अब के छ एकदम इम्पोर्टेन्ट अर्को के छ, कन्भर्ट ग्याल्भेनोमिटर टु एमिटर है। ग्याल्भेनोमिटर र एमिटरलाई कसरी चेन्ज गर्ने, ग्याल्भेनोमिटरदेखि चाहिँ एमिटरमा कसरी चेन्ज गर्ने। ल हेर, ग्याल्भेनोमिटरलाई एमिटरमा चेन्ज गर्नलाई चाहिँ हामी केमा जोड्छौँ पहिला त्यो हेर्ने, केमा जोड्छौँ, यो ग्याल्भेनोमिटर हो, यो हाम्रो के हो, सन्ट हो। सन्ट र ग्याल्भेनोमिटरलाई के गर्छौँ, प्यारलली जोड्छौँ है। यो याद गर्ने। ल यहाँ लेखेर पढौँ होइन, Galvanometer is an electrical device, एउटा इलेक्ट्रिकल डिभाइस छ which detect the presence of current in a circuit. यसले के काम गर्ने रहेछ हेर त, यो ग्याल्भेनोमिटरले कुनै पनि सर्किटमा कति करेन्ट छ भन्ने के काम गर्ने रहेछ, डिटेक्ट गर्ने काम गर्ने रहेछ है। It does not measure directly the quantity of current. यसले के गर्ने रहेछ, के गर्ने नगर्ने रहेछ, कति करेन्ट बगिरहेछ भन्ने चाहिँ त्यो के गर्ने नगर्ने रहेछ, नाप्ने रहेछ कति है। तर बगिरहेछ कि नै भने चाहिँ के अरे यो सर्किटमा चाहिँ करेन्ट छ कि नै भन्ने चाहिँ यसले के गर्ने रहेछ, डिटेक्ट गर्ने रहेछ है, डिटेक्ट गर्ने रहेछ। अनि बट अनि यसले के गर्छ भने चाहिँ it can be converted है, कन्भर्टेड इन्टु के एमिटर है, कन्भर्टेड इन्टु एमिटर हुन्छ, जुन चाहिँ अब भोल्टेज मेजरिङमा चाहिँ हेल्प गर्छ है। एमिटरले के गर्छ, भोल्टेज नाप्नमा हेल्प गर्छ। ल अब हेर त, यस्तो यो चित्र बनाउने है, यो चित्र बनाउने, चित्र कस्तो बनाउने भनेपछि सिम्पल है त। यहाँ हेर के गर्ने होइन, एउटा लाइन तान्ने होइन, एउटा लाइन तान्ने, बिचमा के गर्ने ग्याल्भेनोमिटर राख्ने है, जी भनेको ग्याल्भेनोमिटर हो, र यस्तो गर्ने यो वायरमा बिचमा के गर्ने हामीले ग्याल्भेनोमिटर तान्ने बनाउने है त। अनि यसमा के गर्ने भनेपछि यो जुन हाम्रो यो यतापट्टिको करेन्ट छ यो आइजी हुन्छ है, आइजी हुन्छ र यस्तो एउटा यस्तो हुन्छ है। यो चित्र हाम्रो यस्तै हो, हेर ल, यो के हो, सन्ट हो है, यस्तो यस्तो बनाउने चित्र बस सुरुमा है, सुरुमा बनाउने। अब यतापट्टिबाट हाम्रो I current गएर हुन्छ, मतलब यहाँबाट त I current गएर हुन्छ, आई मात्र है। अब I current यहाँबाट गयो भने अब यहाँनिर के भएको छ, करेन्ट त डिभाइड भयो हो कि नै भन त। यो जङ्सनमा त हेर, यो जङ्सनमा के भयो, करेन्ट यता पनि गयो तल पनि आयो भनेपछि अब यो यतापट्टि आइजी किन भयो भने चाहिँ यहाँ जी छ नि त हाम्रो होइन, जी भएको ठाउँतिर आइजी करेन्ट गयो होइन। अब तलपट्टि के गयो अब भने त, तलपट्टि यो हाम्रो सन्ट हो होइन, सन्टमा कस्तो करेन्ट गयो भने त अब यो I minus IG current गयो नै भनेर, I minus IG current गयो भने है, I minus IG किन भयो भनेपछि जस्तै अब यो I current छ नि होइन, यो I current छ, अब I current जति थियो मानौँ होइन 100 थियो भनेपछि अब 100 करेन्टबाट 20 करेन्ट यहाँ गयो नि त होइन, 20 ल 20 एम्पियर यहाँ गयो भनेपछि अब बाँकी एम्पियर यहाँ गयो होला नि त होइन, बुझ्यो नि। ल मानौँ होइन आई भनेको चाहिँ हाम्रो के हो, ल आई भनेको चाहिँ टोटल, ल मानौँ आई भनेको चाहिँ 100 थियो है त, 100 एम्पियर थियो भनेपछि अब आइजी कति गयो भनेपछि ल मानौँ एक्स गयो, अहिले नमानौँ एक्स गयो अथवा ल मानिदियो नि त होइन, ल 20 एम्पियर गयो मानौँ है। अब यहाँ तलतिर पनि त गयो होला करेन्ट हो नि भन त, तलतिर पनि त करेन्ट गयो होला, तलतिर कति गयो त भनेपछि अब कति के गर्ने त, तलतिर कति गयो भने चाहिँ के गर्ने, आई र के गर्ने, आइजी जति माइनस हुन्छ त्यति नै करेन्ट तलतिर जान्छ भनेर याद गर्ने, याद गर्ने होइन, यो जान्छ नै यति नै है। ल हेर तल यति करेन्ट गयो, I minus IG current तल गयो भनेर याद गर्ने। ल अब यिनीहरू के छन्, प्यारलमा कनेक्ट छन् है, प्यारलमा के छन्, कनेक्ट छन्। ल अब के छ हेर त, Galvanometer and shunt are connected in parallel है, करेन्ट चाहिँ प्यारलली कनेक्टेड भएर हुन्छ। सो the potential difference के हुन्छ, इक्वल हुन्छ। ल कहिले पनि के हुन्छ, कुनै पनि सर्किटमा है त दुईवटा रेजिस्टेन्सहरू प्यारलल छन् भनेपछि त्यो होइन त्यो सर्किटमा के हुन्छ, भोल्टेज बराबर हुन्छ। प्यारलल कनेक्टेड भएपछि भोल्टेज के हुन्छ, बराबर हुन्छ, अथवा पोटेन्सियल डिफरेन्स के हुन्छ, बराबर हुन्छ है। V galvanometer is equals to V shunt है, भी सन्ट। ल अब भी भनेको चाहिँ के हो हेर त, भी भनेको के हो, आइआर हो है, आइआर हो, भी भनेको के हो, आइआर हो। ल हेर त, अब हेर आइजिजी भनेको चाहिँ हाम्रो ग्याल्भोमिटरमा को पोटेन्सियल डिफरेन्स के छ हेर त। ल पोटेन्सियल डिफरेन्स इन ग्याल्भोमिटरमा के छ, आइजिजी छ होइन, अनि के छ, IG minus G into S छ। बुझेन हौ। ल हेर त, यसमाको पोटेन्सियल डिफरेन्स कति छ, potential V equals to IR हो नि त होइन, आइआर हो। अब यो पोटेन्सियल डिफरेन्स यसमा कति छ, आइजी होइन, हेर त, भी इक्वल्स टु आइआर भनेपछि होइन, भी कति छ यसमा भन त, आइजी र जी छ नि होइन, आइजी र जी छ। त्यस्तै गरी अब तल्लोमा हेर त, तल्लोमा के छ, तल्लोमा हाम्रो भी इक्वल्स टु आइआर भएपछि होइन, भी इक्वल्स टु आईमा के छ, I minus IG छ है, I minus IG छ र अर्को के छ हाम्रो एस छ होइन, इन्टु के हुन्छ, एस हुन्छ। ल यही तल लेखेको छ, हेर त, हेर आइजी इन्टु जी र I minus IG into S हो। यो भने चाहिँ हाम्रो के हो, इक्वल, दुइटै इक्वल हो नि त होइन। यो पोटेन्सियल डिफरेन्स एक्रस के हो, ग्याल्भोमिटर हो, यो पोटेन्सियल डिफरेन्स एक्रस के हो, सन्ट हो है। अब के गर्ने, यो सन्टको भ्याल्यु निकाल्ने होइन, सन्टलाई यहीँ राख्ने अनि यो तल यसलाई के गर्ने, यहाँ तलपट्टि राखिदिने होइन, IG by IG minus I minus IG into G है त। बुझ्यो नि होइन, यो यसलाई सेम राख्ने र योलाई यो टर्मले तल ल्याइदिने, बस पुग्यो है। यति गरेपछि तपाईँहरू चाहिँ यो आउँछ, यो आयो भने यो के हो, सन्टको भ्याल्यु। यो सन्टको भ्याल्यु के गर्छ, अब यही सन्टको भ्याल्यु चाहिँ त्यो ग्याल्भेनोमिटरलाई के चेन्ज गर्छ, एमिटरमा चेन्ज गर्छ भनेर लेख्ने है। ल एकदम इम्पोर्टेन्ट। ल अर्को इम्पोर्टेन्ट के छ भने चाहिँ कन्भर्ट ग्याल्भेनोमिटर टु भोल्टमिटर। अब ग्याल्भेनोमिटरलाई अघि हामीले एमिटरमा चेन्ज गऱ्यौँ, अब केमा चेन्ज गर्छौँ, भोल्टमिटरमा चेन्ज गर्छौँ है। अब ग्याल्भेनोमिटरलाई भोल्टमिटरमा चेन्ज गर्नलाई के गर्नुपर्छ, हामीले सिरिजमा जोड्नुपर्छ। कसलाई, ग्याल्भेनोमिटरलाई भोल्टमिटरलाई कसरी जोड्ने, यहाँ आएर यसरी जोड्ने। ल यसरी जोड्ने। यो हाम्रो चाहिँ यो याद गर्ने चित्र तिमीहरूले इक्जाममा यस्तै बनाउनु होला। यस के गर्ने, यहाँ बिचमा चाहिँ एउटा ग्याल्भेनोमिटर जोड्ने र यतापट्टि के हुन्छ, एउटा रेजिस्टेन्स छ। रेजिस्टेन्स भनेको चाहिँ के हो, त्यही पछि यो रेजिस्टेन्सले के गर्छ, यो हाई रेजिस्टेन्स है, यो रेजिस्टेन्स के हुन्छ, एकदम हाई हुन्छ। यही रेजिस्टेन्सले पछि के गरिदिन्छ, यसले भोल्टमिटरमा चेन्ज गरिदिन्छ। ल हेर अब के गर्ने, यो जी हो, यो पनि रेजिस्टेन्स नै हो, यो पनि रेजिस्टेन्स नै हो। ल हेर अब यहाँ आइजी है, सिरिजमा के गर्ने, एउटा कुरा यहाँ लेखिदिन्छु है। सिरिजमा कहिले पनि है, हेर त, सिरिजमा कहिले पनि के हुन्छ, करेन्ट के हुन्छ है, करेन्ट के हुन्छ, सेम हुन्छ है सिरिजमा है। सिरिजमा कहिले पनि के हुन्छ, करेन्ट सेम हुन्छ भनेर याद गर्ने है। ल अब यहाँ हेर त, यहाँ अहिले म आइजी लेखेको छैन, तर पछि आई सबै करेन्ट त सेमै हुने हो है। यहाँ आइजी गयो भने यहाँ पनि आइजी जान्छ, यहाँ आई गयो भने यहाँ पनि आई हुन्छ, यो याद गर्ने होइन। अब के हो, यो पुरा के गर्ने, यसलाई हामीले पोटेन्सियल डिफरेन्स हो नि त होइन। अब तपाईँलाई के थाहा छ भने चाहिँ पोटेन्सियल डिफरेन्स भनेको के हो, भी इक्वल्स टु आइआर हो है। अब आइआर हेर त, ल हेर, total potential difference on that circuit is V equals to IR है। यो सर्किटमा टोटल पोटेन्सियल डिफरेन्स के हो, भी इक्वल्स टु आइआर हो, यो तपाईँलाई थाहा छ है। अब potential difference, total potential difference is equals to potential difference of galvanometer plus potential difference of voltmeter. Voltmeter भने यतापट्टिको है, यतापट्टिको यो भोल्टमिटर हो नि त होइन। ल जुन यो पोटेन्सियल डिफरेन्स भोल्टमिटर भन्दा आर भनौँ न, ल यतापट्टिको चाहिँ यो आर भनौँ है। ल यो के हुन्छ, भोल्टमिटर हो, यतापट्टिको अलि यो भोल्टमिटर नै हो भनौँ है। ल यतापट्टिको यो आई र आर है, यतापट्टिको यो आई र आर यति हो, यतापट्टिको आई र आर यति हो है। यिनीहरू के हुन्छन्, जोडिन्छन् है, जोडिन्छन् किनभने सिरिज हो नि त, सिरिजमा चाहिँ के हुन्छ, जोडिन्छन् है। ल हेर, त्यो टोटल पोटेन्सियल डिफरेन्स भनेको यो र यो के भएछ, एड भएछ। अब total potential difference V equals to होइन, यो भी इक्वल्स टु हेर तलपट्टि भी छ, यो भी इक्वल्स टु के हुन्छ, ल भी इक्वल्स टु के हुन्छ, आइजी र जी हुन्छ र आई र आर हुन्छ है त। यहाँ हेर आइजी इन्टु जी, यो आइजी इन्टु जी र आई र आर इन्टु हुन्छ, प्लस जोडिन्छ है, यहाँ जोडिएको छ हेर, ल जोडिएको छ भने चाहिँ अब के हुन्छ, करेन्ट इन सिरिज है त, in series current is same है। So IG equals to I हो, है। आइजी इक्वल्स टु I भनेपछि अब के गर्ने, हामीले दुइटालाई आइजी आइजी बनाइदियौँ होइन। आइजी आइजी बनाएपछि अब आइजी के भयो, कमन आयो। कमन आएर जी प्लस are के भयो, यहाँ जोडियो है, जी प्लस are सँगै गयो। अब सँगै गएपछि के हुन्छ, अब यो यसलाई तल ल्याइदियो है त, भी बाई आइजी भयो, भी बाई आइजी भयो। अब यहाँ चाहिँ जी बाई जी प्लस are भयो है, जी प्लस are. अब यो आर भनेको चाहिँ यो रेजिस्टेन्स हो नि, जुन हामीले यो आर भनेको यो यसको भ्यालुले के गर्छ, यसलाई भोल्टमिटरमा चेन्ज गर्छ है। यो आरको भ्यालु निकाल्ने, यो आरको भ्यालु जति आउँछ होइन, यस्तो आउँछ हेर, यो जी उतापट्टि गएर माइनसमा जान्छ, अरू भी बाई जी त V by G same, V by IG त सेम नै छ। यो आरको भ्यालुले के गर्छ, अब यसलाई के गरिदियो, भोल्टमिटरमा चेन्ज गरिदियो है। ल यति तपाईँहरूले चाहिँ पढ्नुभयो भने चाहिँ तपाईँहरू चाहिँ यहीँबाट क्वेसन सोध्छ है। ल यो यहाँ पनि छ है, ल्याङ्ग्वेजमा चाहिँ पुरै यहाँ तपाईँहरूले चाहिँ नोट पनि छ। ल अब तपाईँहरूको चाहिँ के छ, to compare the EMF of two given cell है, दुइटा इएमएफ है, दुइटा सेलको इएमएफ तपाईँहरूले कम्पेयर गर्नु पनि सोधेको छ होइन, तपाईँले चाहिँ आफै पढ्नु होला, सजिलो छ है, सानो छ है। ल यति नै हो आजको यो भिडियोमा है। कस्तो लाग्यो के लाग्यो है, यो सुरुमा चाहिँ मैले ढिला गरिरहेको थिएँ, लास्टमा चाहिँ अलिक फास्ट फास्ट भने है त, वान सर्ट हो नि त, त्यही भएर अलिक अहिले त टाइम धेरै भएको रहेछ, त्यही पनि ठिक छ। तपाईँहरूले एकदम मजाले बुझ्नु भएको होला। यो च्याप्टरबाट सोध्ने सबै क्वेसनहरू है, सबै क्वेसनहरू के गऱ्यौँ, कभर गऱ्यौँ। अब यसको लागि तपाईँहरूले यसको न्युमेरिकल लागि तपाईँहरूले के गर्नु होला, ओल्ड is गोल्डबाट चाहिँ सोधेका क्वेसनहरू है, प्रिभियस 5 इयरसम्मका न्युमेरिकलहरू के गर्नु होला, सल्भ गर्नु होला है। अनि तपाईँहरूले थ्योरीमा यति पढे तपाईँहरूले चाहिँ इनफ then enough नै हो है। ल आजको भिडियोमा यति नै भन्न चाहन्छु। अब अर्को भिडियो चाहिँ म ल्याउने छु अर्को है त, कुनवाला आउँछ अर्को, थर्मोइलेक्ट्रिक इफेक्ट आउँछ कि अर्को के वाला आउँछ, तपाईँको म्याग्नेटिक फिल्डवाला आउँछ के आउँछ है, जे आए पनि ल एकदम है मजा आएको होला यो भिडियोमा चाहिँ है। अब अर्को भिडियोमा भेटौँला। केही बुझ्नु भएको छैन अथवा केही नबुझेको कुराहरू छ भने चाहिँ कमेन्ट गर्नु होला। अनि तपाईँहरूले चाहिँ होइन यसको पिडिएफ होइन, पिडिएफ कहाँ पाउन सक्नुहुन्छ, हाम्रो यही भिडियोको डिस्क्रिप्सन अथवा चाहिँ कमेन्ट सेक्सनमा चाहिँ पिन गरिदिन्छु, त्यहाँ चाहिँ तपाईँहरूले त्यहाँबाट लिन सक्नुहुन्छ। अनि तपाईँहरूले चाहिँ हाम्रो वाट्सएप ग्रुप पनि छ, त्यो वाट्सएप ग्रुपमा चाहिँ हाम्रो विभिन्न होइन देशैभरिदेखि चाहिँ अरू धेरै धेरै देशैभरिकै धेरै जिल्लाहरूबाट विद्यार्थीहरू त्यो ग्रुपमा जोडिनु भएको छ। तपाईँहरू पनि त्यो ग्रुपमा जोडिन चाहनुहुन्छ भने चाहिँ त्यसको लिङ्क पनि म कमेन्टमा चाहिँ पिन गरिदिन्छु होइन, त्यहाँदेखि तपाईँहरूले कमेन्टमा पिन गरिदिन्छु, त्यो लिङ्कमा चाहिँ क्लिक गर्नु होला र त्यहाँबाट जोडिनु होला है। अनि ग्रुपमा आएर जथाभावी गर्नु पाइँदैन है, त्यो चाहिँ त्यहाँ उडाइदिन्छ है, रिमुभ हानिदिन्छ। तर तपाईँहरूले नोट सेयर अथवा केही आफूले नबुझेको कुराहरू चाहिँ सेयर गर्न पाउँछ। त्यति नै तपाईँहरूले चाहिँ जोडिनु मन लाग्छ भने चाहिँ जोडिनु होला है। ल आजको भिडियोमा चाहिँ यति भन्न चाहन्छु। भेटौँला अर्को कुनै नयाँ भिडियोमा, त्यति बेलासम्मको लागि चाहिँ बाई, राम्रोसँग पढ, बेस्ट अफ लक है।